अस्ति केही समय अगाडि होइन, अनुप, एकजना साथी आउनु भएको छ कि कर्टिस वाटर्स भन्ने नाम सुनेको छ कि छैन होइन, is a very famous singer होइन।
अँ, छ छ। या।
कर्टिसले चाहिँ मैले युट्युबबाट चाहिँ म्युजिक सिकाएँ भनेर चाहिँ कर्टिसले सेयर गरायो कि मसँग। यो चाहिँ फर्स्ट टाइम मैले जिन्दगीमा कसैले भनेको सुने। अनुप, रिपिट गरौँ, युट्युबबाट के सिकेँ अरे?
हुन्छ, त्यो म्युजिक सिकेँ मैले लाइक एक्ज्याक्टली मैले धेरै कुरा सिकेको छु युट्युबबाट चाहिँ। अब मलाई कुनै चिज जान्न मन लाग्छ होइन, अब के गर्नु, युट्युब नै हो क्या, ट्युटोरियल how to भनेर सर्च गर्ने होइन।
अँ
अनि अब म चाहिँ पहिला कस्तो त्यो अलिकति त्यो टेक खालको एकदम मलाई इन्ट्रेस्ट लाग्थ्यो कि होइन। अनि जस ग्याजेटहरू यस्तो फ्रिक क्या, अब गाउँतिर हुन्छ नि, अब नयाँ फोन लिएर गयो या केही ग्याजेटहरू छ देखाउन, पुरा सो भन्दा ए कुल भन्ने, ए देखिस् भाइ मेरो यो भनेर होइन, त्यस्तो खालको।
अँ
अनि अब फोनमा पनि जस्तै लाइक अब पुरानो फोनहरू छ तर नयाँ फोन आइसक्यो त्यति बेला अब किन्न सकिँदैन थियो होइन, बाउले नै कहाँ किनिदिनु होइन जहिले। अनि अब एन्ड्रोइड भर्जन हुन्थ्यो नि त त्यति बेला। अनि लाइक हाम्रो लाइक 6 छ भनेपछि नयाँ फोन आइसकेको बेला 8 9 पुग्थ्यो होइन।
अँ अँ
अब के गर्ने होइन, चलाउन मन लाग्ने त्यो नयाँ अपरेटिङ सिस्टम होइन। अनि त्यसपछि त्यही अब युट्युबमा हेरेर अनि कसरी कस्टम रोम हाल्ने यताउता सब मैले त सब चिज गरेको कि लाइक फोनको हुलिया सुलिया चेन्ज गरेर त्यस्तो त्यस्तो काम गर्थेँ क्या म पहिला चाहिँ। अनि देखाउने कि ए तेरो फोनमा भएको आयो मेरो फोनमा भनेर त्यस्तो खालको।
साथीहरूलाई देखाउने
अब फोनहरू लक हुन्थ्यो तिनीहरूको यताउता, अनि त्यो कस्टम रोम हालेर यताउता के गरेर क्र्याक गरिदिन्थेँ क्या मैले चाहिँ।
अँ।
पहिला पहिला त्यस्तै त्यस्तै थियो, दाईहरू पनि हुन्थ्यो। अनि यस्तै रमाइलो लाग्थ्यो कि यस्तै त्यस्तै काम गर्न। तर अनफर्चुनेटली IT पढ्न सकेन मैले, पाएन।
किन इच्छा थियो IT पढ्नु?
IT पढ्न इच्छा चाहिँ थियो होइन, तर काठमाडौँमा चाहिँ अब म चाहिँ त्यति बेला लाइक एकदमै स्पोइल थिएँ क्या।
अँ
हो,
अब केटाहरू चाहिने होइन, जतिखेर नि यताउता हल्लिने।
अँ।
ए म वान विक बसिन्थेँ क्या साथीको घरमा, घरै नजाने।
यत्तिकै हल्लेर
यत्तिकै हल्लिएर घरै, काठमाडौँमा होइन उतै।
कि काठमाडौँमा हुँदा नि? ए।
अनि त्यति बेला एकदमै 16 17 त अब जस्ट लाइक स्कुल सकिने बित्तिकै एउटा त्यो भयो क्या, के भन्छ त्यो के अरे फ्रिडम जस्तो हुन्छ नि त।
फ्री भयो।
अँ।
एसएलसी सक्यो होइन ब्रो, एसएलसी सक्यो, अब त बालै भएन नि यार। एसएलसीमा पहिला लाइक फेल हुँदाखेरि चाहिँ मान्छेहरू त्यो झुन्डेर त्यो सुसाइड हान्थ्यो नि त, अनि त्यस्तो लाइक त्यो थियो क्या, एसएलसी सक्यो कि लाइफ खतम के। अनि त्यति बेला एसएलसी सकिने बित्तिकै अब त ब्रो खालको।
तर त्यो बेला त्यस्तै थियो नि, एसएलसी सकेपछि भने आनन्द। अब अन्त मेरो पनि त्यस्तै भएर मेरो पनि प्लस टूमा जहिले फेल हुन्थेँ म त।
प्लस टूमा म त फेल त भएन।
यो गोर्खा म फेल भयो नि, गोर्खा हाई स्कुल पढाएँ होइन,
ए,
कस्तो थाहा भयो?
अनि त्यसपछि मार्क आएको क्या अरे तिमी यता काठमाडौँ आएपछि होइन।
कसरी थाहा भयो?
कस्तो भयो उयो?
तर इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि मलाई थाहा छ दाङको बारेमा सबै थोक, मैले अघि नै भनेँ त
ए।
होइन। तर तिमीले काम गर्न थालेको कहिलेबाट?
ए मैले काम गर्न थालेको चाहिँ लाइक कति 2018मा चाहिँ हो। Because like त्यति बेला के भयो यार है, 2018 कि 19तिर हो, त्यस्तै त्यस्तै 18 हो या। ओके, सो कलेज चलिरहेको थियो। अनि मलाई चाहिँ अब मेरो साथीहरूको सर्कल लाइक पहिला एकदमै डिफ्रेन्ट थियो कि। अब गाउँतिर कस्तो हुन्छ भने तपाईँको रमाइलो गर्ने धेरै होइन, गाउँतिर अब त्यस्तो हुन्छ कि रमाइलो गर्ने, खाने, घुम्न जाने, मस्ती गर्ने खालको चिल आनन्द त्यस्तो लाइफ हुन्छ कि। अनि अरू लाइक फ्युचरमा के गर्ने, यस्तो यस्तो गर्नुपर्छ लाइफमा त, यत्तिकै बसेर त काम छैन नि त खालको हुन्थ्यो कि। मलाई चाहिँ लाइक पहिल्यैदेखि अब खै के भएको, लाइक मलाई चाहिँ केही गर्नु मन छ खालको चाहिँ भित्रैदेखि हुन्थ्यो कि होइन। म केही न केही त गर्छु लाइफमा, यसरी चाहिँ यहाँ बसिराख्नु सक्दैन खालको मलाई हुन्थ्यो। त्यही पनि अब साथीहरू हुन्थ्यो, अब गइन्थ्यो, रमाइलो गरिन्थ्यो होइन यताउता। अनि त्यसपछि अब कलेज हुँदाखेरि चाहिँ अनि हुन्छ नि त, अब केही सानोदेखि नै स्टार्ट गरिदिउँ होइन। अब मेरो सेकेन्ड इयर चलिरहेको थियो ब्याचलरको, फर्स्ट इयर चाहिँ अब म पहिल्यै त्यो सोचिरहेको थिएँ कि बाहिरै जान्छु सोचिरहेको थिएँ नि त। सो म या त्यही भएर चाहिँ अनि त्यस्तो पढाइमा पनि त्यस्तो के पनि थिएन।
नेपाल बाहिर हो,
त्यही पनि अब अलिअलि काम चाहिँ गर्नु पर्ला जस्तो खालको सिक्न मिल्छ नि त होइन, अलिकति त्यो एक्सपिरियन्स हुन्छ कस्तो हुँदो रहेछ त रियल वर्ल्डमा फिल्डमा त्यो काम गर्दाखेरि 9 to 5 जब खालको लाइक त्यस्तो खालको थाहा पाउनु थियो। अनि गरेँ त्यति बेला नै लाइक भनौँ न सेकेन्ड इयर हुँदाखेरि।
एकदम यङ एजमा मैले आइडियाप्रेनरमा पनि थियो क्यारे नि होइन, आफू फर अ वाइल होइन।
होइन, ए तपाईँले मेरो त्यो हेर्नु भएको रहेछ त्यसो भए त लिङ्कडिनमा
कुन चाहिँ?
मैले कसैलाई सोधेको थिएँ, कसै न कसैले सेयर गरेको थियो तिम्रो बारेमा, मैले कुरा गरेको थिएँ एकजनासँग।
ए।
के अरे त्यो खासमा मैले चिया अड्डा होइन, चिया अड्डा त अभियसली सन्जोग दाइ भयो नि त।
हो यङ मान्छेहरूसँग त झन् एकदम फेमस छ नि चिया अड्डा, होइन?
पहिला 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 चाहिँ काम गर्दाखेरि चाहिँ अब जस सुरु सुरुमा स्टार्टिङमा अनि चियाअड्डाबाट नै स्टार्ट गरेको, चियाअड्डा, त्यसपछि त्यो क्यारियोकेसँगै भएको, त्यो ओजस्वीको, सो त्यसरी नै गरेको थिएँ।
एक्ज्याक्टली।
अनि
सिकायो नि कामले।
सिकायो दाइ कामले।
कि फर्स्ट वर्कै त्यहाँबाट स्टार्ट भएको as a content creator कि?
No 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 no, होइन होइन, कन्टेन्ट क्रिएटर त मैले त्यहाँबाट सुरु गरेको। हुन त आफै सुरु गरेको थिएँ कि मैले एकचोटि।
अँ
अब यत्तिकै लाइक यस्तो सुरुदेखि भन्छु नि त म, होइन।
ल ठिक छ,
अँ
मैले फर्स्ट वर्क चाहिँ अब एज अ मार्केटिङ सेल्स त्यो असिस्टेन्ट खालको गरेको थिएँ कि। एउटा मेरो साथी छ, ऊ चाहिँ दाङको, अनि उसकोसँग हिँड्नु पर्थ्यो। ऊ चाहिँ बोल्नु यस्तो सिपालु, म पहिलादेखि इन्ट्रोभर्ट के।
तिमीभन्दा पनि सिपालु।
अब म छैन दाइ, म ओभर इन्ट्रोभर्ट दाइ। अब होइन, अहिले बल्ल अलिकति सोसलाइज हुँदैछु, नत्र पहिला त म लोकी गएको थिएँ त्यस्तो खालको, होइन। अनि त्यति बेला अब त्यही गरेको थिएँ नि त। अनि अब लकडाउन सकडाउन भयो, होइन। अनि पहिलादेखि अब कमिक जोकर खालको थिएँ स्कुलमा पनि, होइन, चकचके के यताउता चलिराख्ने, पिटिराख्ने, होइन, पिटाइ खाने खालको, त्यस्तै खालको थियो। अनि जस म जब त्यहाँबाट चाहिँ के अरे मेरो ब्याचलर सक्यो भनौँ न, अब चाहिँ म ब्याचलर सकेपछि लाइक मलाई बिजनेस गर्न मन थियो है। बिजनेस गर्नको लागि चाहिँ अब हुन त म यस्तो सुरुदेखि नै भन्छु फेरि, अब यस्तो भयो है, के भयो भनेपछि लकडाउन है, लकडाउन चल्यो। लकडाउनमा चाहिँ हजुरको के थियो लाइक एकदमै अब घर बाहिर नजान पाउने, होइन। अब के गर्नु त, मुभी हेऱ्यो, सिरिजहरू हेऱ्यो, त्यस्तो त्यस्तो थियो। अनि त्यति बेला चाहिँ अब बुम भइरहेको थियो अनलाइन ब्रान्डहरू के, लाइक आइरहेको थियो। त्यति बेला क्लोदिङ चाहिँ एकदमै टपमै थियो कि। अनि अब मलाई चाहिँ क्या कुल लाग्ने कि अब, होइन, लाइक नयाँ ब्रान्डहरू कम्पनी खोलौँ कि, अब खोल्न मन लाग्ने, कज लाइक अब मैले दाईहरूको देखेको छ नि त, लाइक कम्पनी यताउता गरिरहेको, अनि म पनि गर्छु खालको, होइन, बाउसँग चाहिँ अनि अलिअलि पैसा लिएर। अनि त्यति बेला चाहिँ अब मैले आफै एउटा भाइसँग मिलेर चाहिँ कस्टमको चाहिँ त्यो गरेको के दाइ, कस्टम त्यो बनाउँछ नि टी सर्टमा प्रिन्ट गर्नेदेखि लिएर यताउता, अनि जुत्तामा त्यो एनिमे आर्टहरू हुन्छ नि त, त्यस्तो खालको। अनि त्यति बेला नै हो अब टिकटकमा देखिरहेको थिएँ, होइन, अब यहाँ यहाँ गयो भने भिडियो भाइरल भयो भने त अब अभियसली सेल्स आउला कि भन्ने, होइन।
अफकोर्स
अनि बनाएको त्यो खिच्ने, खिचेर चाहिँ अनि यत्तिकै चलेको म्युजिकमा, अनि त्यो एआई भोइस हुन्छ नि टिकटकको, त्यो हालिदिने के, होइन।
ए अँ
अनि ए भाइरल गयो है भिडियो, अनि त्यहाँबाट सेल्स आउनु थाल्यो क्या। अनि त्यसपछि अब एउटा ब्रो छ कि त्यो नेपेश्रीको, होइन, त्यहाँबाट चाहिँ मैले कस्टम टी सर्टहरू लिइरहेको थिएँ। तर त्यो चाहिँ अब ब्रोले नै बेचिरहेको छ, मसँग चाहिँ किन लिनु मान्छेहरूले भयो क्या। अनि अलिकति जे पनि त्यो हुन्छ नि बेच्दाखेरि युनिक सेलिङ पोइन्ट हुनुपर्छ क्या भन्छ नि त, होइन।
अँ
अनि
युएसपी चाहियो।
यस।
यस यस युएसपी चाहिँ अब के के छ त, अब मसँग भएको सबैसँग छ, पसलमा पनि छ, होइन, अनलाइनमा पनि छ, अनि मसँग चाहिँ किन लिनु खालको, होइन। अनि त्यसपछि अब हाम्रो चाहिँ उता धेरै थारू कम्युनिटी छ क्या हाम्रो चौधरीको। सो लाइक तिनीहरूलाई चाहिँ अब आफ्नो त्यो कल्चर हुन्छ नि त, कल्चरलाई रिप्रेजेन्ट गर्न म चाहिँ कहिले पछाडि हट्दै हट्दैन क्या। एकदमै त्यो हुन्छ नि, म नै लाइक हामी नै हो खालको के, लाइक एकदम रेस्पेक्ट त्यो हुन्छ कि। सो लाइक मैले के सोचेँ, होइन, अब हजुरहरूको कम्युनिटीको, नेवार कम्युनिटीको जहिले त्यो हुन्छ नि हाम्रो के अरे के भन्छ त्यसलाई, कुमारी या
के कुरा स्पेसिफिकली? हजुर हजुर हजुर,
ए ए ओके ओके।
कुमारीहरू, अनि अर्को चाहिँ
लाखे
हो,
लाखे, एक्ज्याक्टली त्यसको आर्टहरू हुन्छ नि त, मैले कति देखिरहेको हुन्छ, अनि टी सर्टहरूमा देखिराख्ने क्या, why not make हाम्रै के खालको के, होइन।
या लाखे। अँ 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 अँ
अनि या अनि त्यसपछि त्यति बेला चाहिँ अब केटीहरूलाई चाहिँ लाउने भनेको उतातिर लेहेङ्गा, होइन, अनि थारू त्यो कल्चरल ड्रेस लाउँछ नि त, त्यस्तै खालको एउटा एनिमेटेड आर्ट खालको बनाएर त्यो स्केचमा बनाउने कि फर्स्टमा।
थारू कम्युनिटीको स्पेसिफिकली। अँ, आफै बनाइदिए,
भाइ चाहिँ ड्रइङ गर्थ्यो, अनि एउटा दाइ हुनुहुन्थ्यो, त्यहाँले चाहिँ बनाएर बनाउने के, त्यो दाइले बनाउनु यत्तिकै जस्ट एक्सपेरिमेन्टल बनायो।
ए ओके।
त्यो बनाइसकेपछि अब के गर्ने त, होइन, अब यसलाई चाहिँ डिजिटल फिल्डमा कसरी ल्याउनु त, हामी त ग्राफिक डिजाइनर होइन, कसरी गर्नु, फेरि युट्युबतिर गयो tutorial
फेरि युट्युबमा गयो।
ए okay.
how to make, how to make त्यसलाई अब डिजिटल कसरी गर्ने यो यसलाई भनेर, होइन।
ए युट्युबमा चाहिँ tutorial okay okay. अँ
अब सबै के अरे पिसीमा काम हुन्थ्यो, यताउता टुल्सहरू चलाउनु पर्छ नि त, नआउने, होइन।
अँ
अनि त्यसपछि फोनको कुन एप चाहिँ थियो कि, होइन, अनि त्यो एपमा गएर अनि त्यसलाई डिजिटल गरेको के हल्का, अनि हल्का फुल्का त्यो नाम लेखिदिएको, अनि बठिनिया भन्ने के,
बठिनिया भनेको के हो?
त्यो चाहिँ के?
बठिनिया भनेको चाहिँ लाइक हजुरको मैचा भन्छ नि त, त्यो चाहिँ बठिनिया भन्छ क्या त्यहाँ चाहिँ। अनि बठिनिया लेखेर अनि त्यो केटीको आर्ट छ होइन, त्यो लेहेङ्गा सेहेङ्गा लगाएको होइन थारूको, सो लाइक त्यो बनायो कि हामीले होइन।
ए ओके, नेवा त्यो मैचा र बाउचाको त्यो टी सर्ट जस्तै खालको।
अनि या नेवा बाउचा लेखा हुन्छ नि त बठिनिया।
Okay, nice. अँ अँ अँ
अनि लाइक केटीलाई धेरै त्यो थारूमा चाहिँ हजुरको धेरै नामले चाहिँ त्यो गर्छ कि, लाइक छैली पनि भन्छ होइन, छैली हो भनेर होइन, बठिनिया हो भनेर त्यस्तो भन्छ।
अँ अँ ओके।
अनि सो लाइक मैले पनि त्यहीँ एड गरिदिएँ कि नाम अनि त्यो स्केच त्यो गराएर एड गरिदिएँ, अनि प्रिन्ट गराएर चाहिँ अनि हालेँ होइन। अब त्यसपछि त खायो मार्केट खालको होइन,
बबाल हो।
सुपर हिट।
लाइक भाइरल गयो क्या भिडियो चाहिँ
अँ
टिकटकमा कि इन्स्टाग्राममा?
टिकटकमा।
टिकटकमा।
अँ छैन थिएन।
इन्स्टामा त्यति बेला रिल्सै थिएन त्यति बेला।
अँ
अनि त्यसपछि त अब्बुई है मलाई पनि चाहियो मलाई पनि चाहियो होइन, अब दिनमा 15-20 सेल हानिदिने क्या त्यति बेला, केही पनि छैन कि। अब 600 कि 700वटा फलोवर्स थियो इन्स्टामा चाहिँ, खै कसरी बनाएको थिएँ मैले यताउता गरेर। अनि सेल्स हुन थाल्यो, अनि अस्ट्रेलियादेखि पनि आउन थाल्यो हो अर्डर होइन।
अस्ट्रेलिया।
हजुरको भिडियो देखाएको थिएँ होइन। अनि अस्ट्रेलियामा मैले 20 कि 25वटा टी सर्ट पठाएको थिएँ कि होइन। त्यो टी सर्टले चाहिँ अब गर्न सक्यो भने त मार्केट त रहेछ नि त खालको भयो कि होइन।
अँ
अनि म चाहिँ अब त्यही दाइहरूको देखेर म पहिल्यैदेखि अब बिजनेस नै गर्छु, म जब पर्सन नै थिएन है, लाइक मैले अब जब गरेको थिएँ नि त, अनि मलाई थाहा भइसकेको थियो म टिक्न सक्दैन जबमा त, यो 9 to 5 not my thing खालको त्यस्तो त्यस्तो अब मलाई हुन थालेको थियो कि। Because म अरूको अन्डर चाहिँ त्यसरी बस्नै सक्दैन कि, लाइक कस्तो कस्तो वेर्ड एस लाग्न थाल्छ कि मलाई चाहिँ। अब ए के भनेर त्यही अब म चाहिँ गऱ्यो भने त बिजनेसै गर्नु पर्ला पछि। अब सुरुमा त अभियसली जब गरिन्छ, हल्का फुल्का स्किल एक्सपिरियन्स बनाउने हो नि त, अनि त्यसरी बिस्तारै अनि बल्ल बिजनेसमा जाने होइन।
अँ अँ
अनि त्यही भएर चाहिँ मैले अब त्यो गरेँ यत्तिकै एक्सपेरिमेन्ट राम्रै थियो। तर त्यसपछि मेरो ब्याचलर चाहिँ अब इक्जाम आउनु थाल्यो, अनि अब त्यो घट्न थाल्यो कि अलिकति मोनोटोनस हुन थाल्यो, धेरै भयो नि त।
अँ
कोभिड पनि थियो।
कोभिड पनि थियो। अनि अब इक्जाम पछि अब म चाहिँ के गर्छु भनेपछि विदेश जान्छु होइन, विदेश जान्छु। अब विदेश गइसकेपछि पैसा कमाएर आएर चाहिँ म खत्रै गर्नु पर्ला खालको लाइक त्यो मेरो माइन्डसेट थियो है।
बिजनेस।
अनि मैले ब्याचलर सकाएँ, अनि म चाहिँ बिबिएस गरेको लाइक फाताफुता। म पहिल्यैदेखि विदेश जान्छु सोचेको थिएँ। 12 पछि पनि म लाइक काठमाडौँ आएको थिएँ कि आइल्सको लागि, तर कति 1 मन्थ जति बसेँ होला। अनि तर केटाहरू छोड्नै नसक्ने, गाउँतिर जान मन लाग्ने होइन, रक्सी खाएको भए नि ज्या भुले भारी होइन।
ए
त्यहाँदेखि मैले त्यति बेला नै लाइक अब त्यो भइसकेको थियो कि म त 1-2 वर्ष रमाइलो गरेर जान्छु भयो। अनि बाबाले चाहिँ अब यत्तिकै जोइन गरेको थिएँ कि मैले बिबिएस चाहिँ। अनि मलाई चाहिँ खासमा बाबाले ल पढाउँछु भन्नुभएको थियो कि, अनि यत्तिकै जोइन गरेको थिएँ।
ओके।
अनि त्यही कम्प्लिट गरेँ क्या दाइ मैले। कम्प्लिट गर्ने बित्तिकै अनि अब 1 इयर लाग्छ नि त टियु त यार, कहिले हो रिजल्ट थाहा नै हुँदैन कि टियुको।
अँ अँ अँ
अनि 1 इयर जति अब टाइम छ होइन, 1 इयर अब यसो एक्सप्लोर हानौँ न त। अनि त्यति बेला मैले त्यो पनि छोडिसकेको थिएँ भनौँ न, लाइक त्यो पेज पनि यताउता। 1 इयर जति अब नेपाली ब्रान्ड अहिले छ लाइक के अरे मोर 23 है, अनि हुबाहरू के के छ नि त। अनि मैले चाहिँ अब त्यति बेला म त लोकी गाई थिएँ, मसँग केही पनि थिएन सोसियल मिडियामा, जेरो पोस्ट होइन, जेरो पोस्टवाला मान्छे हो पहिला चाहिँ। अनि यतिकै ट्राई गरेँ कि मैले अब कोल्ड इमेल हुन्छ नि त पहिल्यैदेखि त्यो अलिकति मोटिभेसनल भिडियो हेर्ने होइन, अनि त्यस्तो त्यस्तो हुन्छ नि त मोटिभेसनल भिडियो हेर्ने, अब चाहिँ म गर्छु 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 खालको हुन्थ्यो। अनि त्यसपछि मोर 23मा ट्राई गरेँ होइन। अब त्यहाँ चाहिँ मलाई मार्केटिङ र ब्रान्डिङ सिक्न चाहिँ यस्तो मन लाग्ने कि मलाई होइन, यस्तो इच्छा। अनि फर्स्टमा ट्राई गरेँ, अब न्युबीलाई चाहिँ किन लिनु हो मार्केटिङ ब्रान्ड, केही थाहा नै छैन होइन, जुन फिल्डमा पनि त्यही त हो नि, एक्सपिरियन्स छैन भनेपछि त इन्ट्री लेभल जबै पाउँछ। सो लाइक म इन्टरभ्यूको लागि गएँ, दिदीहरू हुनुहुन्थ्यो है, दिदीहरू चाहिँ एकदम राम्रो हुन्छ होइन। म त त्यहाँ दिदीहरूलाई एकदमै म एकदमै त्यो मान्छु कि म। अनि हुन्छ भाइ होइन, अहिलेलाई चाहिँ जब छैन, लाइक के अरे त्यो छ अलि स्टोर पर्सनमा चाहिँ छ होइन, अनि अरू 2-3 महिनापछि खाली हुनसक्छ मार्केटिङमा चाहिँ, अनि त्यति बेला आउन त भनौँ हुन्छ नि त दिदी होइन। अनि म चाहिँ अब ठिक छ, म गएँ है। अब 1 महिना जति अब ड्युरेसन थियो, लाइक त्यति बेला चाहिँ अब स्टोर पर्सनमा त अब कपडा सपडा मिलाउनु पर्छ नि त यताउता है। अनि केटीहरू आउने, अब त्यो मोर 23 भनेको एक्ज्याक्टली केटीहरूको थियो, तर मलाई चाहिँ त्यसको जस कस्तो लाग्थ्यो, एकदम कुल लाग्ने कि मलाई चाहिँ त्यो हुन्छ नि भिडियोहरूदेखि लिएर फोटोहरू। अब मेरो
यो चाहिँ होइन त, यही होइन तिमीले बनाएको?
ओ
होइन होइन, यो त कुन जमानाको त यत्तिकै जोतो बनाएको। ओए म कस्तो वेड देखेर।
छैन हो पोस्टिङमा ओल्ड भिडियोज पार्ट
हिरो देखाएको छ नि,
अर्को लाउनु न, अर्को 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 अर्को
अहिले स्टेज
यो पुरानो वाट कस्तो दुब्लो है।
ल क्या दुब्लो यार।
अँ
राम्रो देखाएको छ, कहाँ दुब्लो छ? ए ल एकदम पर्फेक्ट छ नि होइन?
अब
ल हेर जिम सिम गएर पर्फेक्ट। अनि अनि
अनि म कहाँ थिएँ?
ल त्यो स्टोरवाला
माइक चाहिँ चेर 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 आइरहेछ।
होइन, will fix it.
A
store
मैले के भन्नु लागेको थिएँ, म यता बैमान बच्चाकोमा जान्छु होइन, ठ्याक्क टच बेस गर्नुलाई त।
ओके ल
okay, like content creator कि
तिमीले कसरी स्टार्ट गर्यो त as a content creator?
as a content creator?
कोभिडतिरै हो नि होइन, if I'm not mistaken?
No, actually covid बेला त म एक्सिडेन्टबाट हात के अरे बेड रेस्ट गरेर आएको थिएँ भनौँ न।
त्यो ऊ हेरेको थिएँ मैले, कुन टाइममा हो त्यो?
कुन चाहिँ त्यो चाहिँ एक्चुअली 2019को एन्डतिर भएको थियो भनौँ न। ठ्याक्कै हात भाँच्यो अनि त्यसपछि चाहिँ लाइक त्यो कोभिडको टाइममा चाहिँ बेड रेस्ट गरेर बसिरहेको थिएँ म चाहिँ।
अनि त्यसपछि
क्रेजी थियो त्यो त, मेरो त प्यारालाइजै भएको थियो हात त्यति बेला त।
के भएको थियो?
प्यारालाइजकै यो रेडियल नर्भ प्याल्सी भन्छ होइन, जस यहाँ हड्डी चाहिँ 3-4 टुक्रा भएर चाहिँ यो नर्भमा ड्यामेज भएर चाहिँ यहाँदेखि यहाँसम्म एफेक्ट गर्दो रहेछ। सो मेरो हात चाहिँ यसरी माथि उचाल्न खोज्दाखेरि यस्तो माथि नहुने कि, यस्तो यस्तो तल गइदिने कि, यहाँ नर्भ ड्यामेज भएको थियो क्या मेरो।
नर्भ ड्यामेज भएको
अनि यो अब हाम्रो त थमले नै 70-80% काम त थमले नै गर्छ, तर त्यो चलाउन नसकेँ क्या मैले।
भएको चाहिँ कहिले यो?
यो 2019 डिसेम्बरमा भएको थियो अरे।
होइन भन्नाले कसरी भएको यो
ए यो चाहिँ अब खास गरी अब भन्न मिल्छ अफकोर्स।
भन्न मिल्छ भने?
एक्चुली म चाहिँ पहिला डिजे गर्थेँ कि
ओहो,
डिजे
लाइक 2000 मैले प्लस टू सकिसकेपछि या yeah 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 त्योभन्दा अगाडि चाहिँ म 2000 I don't remember होइन, 18 17 होला त्यो।
कति फारेनहाइटमा थियो क्यारे होइन? फारेनहाइटमा थियो होइन, if I'm not mistaken? Okay.
मैले प्लस टू सकेपछि चाहिँ मैले डिजे सिक्न थालेको थियो, त्यहाँदेखि डिजे गर्न थालेको थियो। सो पहिला पहिला चाहिँ मैले मेरो फर्स्ट अर्निङ मेरो जब भन्दाखेरि चाहिँ ओए
अब अब के हो पुरा।
यो त लास्ट लास्टतिर हजुर। फर्स्ट फर्स्टमा त अब मेरो जर्नी चाहिँ अब वेडिङबाट भनौँ न, अब डिजे सिकिसकेपछि चाहिँ अब हाम्रो टिचर चाहिँ वेडिङबाट स्टार्ट गर्दा हुन्छ, लाइक यो लाइक क्राउड रिडिङ गर्ने लाइक एभ्रिथिङ चाहिँ वेडिङबाट like you can start from there भनेको थियो होइन। जम्मा 1000बाट स्टार्ट गरेको थिएँ मैले पर नाइट होइन। यस्तो गाह्रो हुन्थ्यो त्यो बेला चाहिँ म ब्याचलर्स पढ्दै थिएँ कि, अनि क्लासेसहरू सकाउने, अनि क्लासेस सकिने बित्तिकै I use to rush हुन्छ नि, म घर गएर अनि ल्यापटप स्यापटप बोकेर अनि भेन्यूमा पुगेर सेटअप गरेर अनि डिजे स्टार्ट गरिहाल्थेँ कि मैले होइन।
दौडिहाल्ने।
सो या त्यो लङ प्रोसेस त एउटा म त वेडिङमै डिजे गरेर राख्थ्यो, त्यसपछि बिस्तारै लाउन्जेस अनि बल्ल त्यसपछि फ्यारेनहाइटमा पुगेको चाहिँ लास्टतिर 2019 बल्ल एक महिना डेढ महिना जति स्टार्ट भएको थियो होला मेरो, हुन्छ लाइक अब बल्ल क्लबिङ एक्सपिरियन्स गर्न पायो भनेर होइन। त्यो बेला नि मैले धेरै सिकेको थिएँ क्या।
कहिले कहिले क्लब चाहिँ कहिले जानुभएको तपाईँ?
क्लब चाहिँ 2019 नोभेम्बर सेप्टेम्बर नोभेम्बर दसैँ अगाडि गएको थियो।
ए ए ओके ओके ए अँ।
अनि
तिमी पार्टी गर्छौ नि?
ए गर्दैन ए केटाहरूसँग चाहिँ रैला खाने घरमै
म एकदमै के अरे उता हामी घरतिर हुँदाखेरि के दाङतिर हुँदाखेरि चाहिँ अब क्लबहरू देखिरहेको त्यो त केही पनि छँदै छैन, न त पब छैन। ओहो क्या रमाइलो हुन्छ होला यार लाइफै जिन्दगी
पब
बार छ, बार पब छ कि छैन उता गोराइमा?
छैन।
अब त के छ,
त्यो चाहिँ छ के अरे दोहोरी साँझ भन्ने।
ए
दोहोरी साँझ छ। दोहोरी साँझ त रमाइलो हुन्छ होला नि यार।
झन् रमाइलो होला नि।
त्यो आन्टीहरू नाच्छ होला नि त।
दोहोरी साँझ चिल छ नि।
ए
अनि त्यसपछि होइन तिमी होइन उता त, तर तिमी त यता आइसकेपछि सिधै गयो नि होइन, के भन्छ क्लब, नाइट क्लब, उसले बजाइरह होला, उसले खेलिरह होला, अनि त्यसपछि ठ्याक्कै त्यतिखेरतिर पनि पुग्यो होला नि मोस्ट प्रोबब्ली।
अँ अँ
छैन होला, फ्यानहरूमा पुगेको छैन होला।
छैन दाइले देखेकै थिएन त्यति बेला मैले।
त्यही त। अनि सो लाइक त्यो बेला डिजे लाइक भर्खरै अलिक राम्रो ल अब डिजेको लागि राम्रो भनेर 1.5 मन्थ भएको थियो। अनि एकछिन दाईको पार्टी थियो कि होइन। अनि त्यो बेला म पनि अब भर्खर भर्खर 19 18 19 थियो, अब एकदमै अब एनर्जी अब हुन्छ नि, अब बाउहरूले आमाले भनेको कुरा नमान्ने। सो पार्टी भयो, पार्टीबाट घर फर्किने बेला चाहिँ I was already अलिकति ड्रङ्क होइन। त्यसपछि ड्याड ममले चाहिँ होइन घर जाउँ घर जाउँ घर जाउँ, होइन कहाँ पार्टी गर्नुपर्छ अझै होइन, अब यति खाइसक्यो अब कहाँ यो घर गएर वेस्ट गर्ने होइन।
जाँड खाएपछि त
ए एल्डरहरू यस्तै हुन्छ यदो रहेछ
अनि अनि जाउँ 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 भन्दा थिएन, अनि जाउँ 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 भन्दा होइन होइन म त जान्छु भनेर अनि टक्क लाएर त्यहाँ पार्टीबाट यसरी एउटा रक्सी लगेर अनि हामी गयो होइन एलओडीतिर कहाँ कहाँ पार्टी गर्नु गयो।
घरको ठुलो केटा।
अनि थकाइ लाग्यो यार मलाई, अब घर जानु पऱ्यो भनेर। अनि म घर जानु लाग्थेँ ठ्याक्कै, अनि दाई अनि दाईको साथीहरू पनि थियो कि होइन। अनि त्यसपछि चौचौ खान्छौँ न कालीमाटीमा, बबाल चौचौ, अन्डा चौचौ। होइन होइन, म घरै जान्छु, म लाइक टु टायर्ड अनि होइन।
त्यहाँ मिठो पाउँछु तर।
ए हो,
अनि
अनि जाउँ भन्न थिएँ होइन। अनि त्यसपछि अनि ए ल ल गइदिउँ न त भनेर गएँ होइन पछाडि। अनि त्यसपछि like they started to race के हुन्छ नि, लाइक स्लो डाउन स्लो, होइन होइन, म पछाडि थियो।
तिमी बाइक चलाइरहेको थियौ कि तिमी पछाडि थियौ? ओके,
अनि लाइक रेस टाइपको हुन्छ नि, अब त्यस्तो नि केटाहरू अलिकति एकजनाले कुदाएपछि उनीहरूलाई पनि अब ऊभन्दा अगाडि पुग्नुपर्छ नि त नि। अनि यस्तो हेर्छु 90 कटिसक्यो स्पिडमा चाहिँ, ओइ रोक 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 भनेर ठ्याक्कै अगाडि एउटा त्यो के भन्ने त्यसलाई, पुलतिर छ नि त्यो खाल्डो जस्तो आयो कि, अँ बम्प आएको थियो ठ्याक्कै, ट्याक्सी जस्तो नि आएको थियो।
बम्प जस्तो थियो एउटा
अनि बम्प भएर अनि स्वा त बाइक त माथि त अँ सुपरम्यान जस्तै उड्यो कि म छैन।
उड्नु भएको थियो पुरै? अँ, मैले चाहिँ उडाएको छ मान्छे।
अब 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 आफू त अब अलि अझै झ्याप छ होइन, अब थाहा छैन के भएर स्वाइँ ड्याङ्गो ठोक्यो होइन। अनि यस्तो के भयो यसलाई, अनि उठ्यो। अनि त्यसपछि यो यस्तो यस्तो उडे माथि उडे, सुपरम्यान जस्तै माथि उडे,
कहाँ ठोक्यो चाहिँ? ए, तपाईँ बाइकदेखि यसरी उड्नु भएको नै? अब लाइक यसरी बाइक गइरहेछ भने तपाईँ चाहिँ उडेर चाहिँ अर्को ठाउँमा जानुभयो कि फेरि अर्को ठाउँ?
अँ उडेर यसरी मजा छैन स्लो, ए बाइक पनि उडिरहेको थियो, स्लो मोसन कि मुभी यस्तो ड्याङ्गो ठोक्यो होइन।
बाइक चाहिँ कता थियो? अँ अँ अँ।
अनि यस्तो उठेँ, के भएको छैन जस्तो लाग्यो। अनि सबले ए ठिक छ ठिक छ, अँ के पनि भएको छैन। यस्तो हात उचाल्छ घुमिरहेको, हात त रबर जस्तै पत्लाक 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 हुन्छ म त होइन। के भन्दा छैन। अनि जाउँ जाउँ हस्पिटल जाउँ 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 भनेर लगेँ होइन। त्यसपछि अनि एक्सरे गर्दाखेरि यस्तो ताने, म त उहाँ उहाँ यस्तो बेसकन रोएको है, अब पेन पनि भइरहेको थियो नि त। यस्तो तानेर एक्सरे लिँदा त अनि यस्तो एक्सरे हेर्छु त, अनि तिन चार टुक्रा खच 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 त्यो हुन्छ नि त्यो यहाँ पुरै तिन चार टुक्रा यसरी यसरी बिचबाट पनि स्प्लिट भएछ, यसरी पनि स्प्लिट भएछ, यसरी पनि स्प्लिट भएछ
यहाँ मेता माथिको
अबै क्रेजी।
होइन। अनि त्यसपछि अनि त्यो स्टिल राख्नु पऱ्यो कि, अनि अहिले निकाल्छ कि स्टिल राखेँ यता यहाँदेखि यहाँसम्म छ कि पुरै,
अझै छ स्टिल? ए, निकाल्दाखेरि दुख्छ होला।
स्टिल।
अँ यहाँ हालेको थियो। त्यसपछि अहिले त 2 इयर्सपछि निकाल्यो होला होइन। यहाँदेखि यहाँसम्म थियो। अनि मेरो त्यो पुरै त्यो प्यारालाइज भयो नि त नि हो, अब यो अब ड्यामेज भइसक्यो होइन। अनि फेरि अब डिजे त छ होइन, जो पनि आउँछ होइन। अनि ए डिजे नगर अब हुन्छ नि, अब डिजेलाई फल दिन थाल्यो कि हुन त मेरो आफ्नै अब अटेरी नटेरेको भनौँ न, बाउ आमालाई भने कहिलेकाहीँ अब ठुलोले भनेको कुरा चाहिँ सुन्नु पर्दो रहेछ भनेर।
कति स्ट्रेस भयो होला सरिता आन्टीलाई।
म मेन त ड्याडलाई आज ममलाई भन्दा नि होइन, कराछ कराछ तँलाई कति भन्ने दिनदिन सम्झाउने कि कति भन्ने नजा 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 भनेर। अनि त्यो पार्टमा ममले चाहिँ होइन ठिकै छ। अनि बा पनि आउनुभयो त, धन्न अरू इन्जुरी भएन, योभन्दा बबाल इन्जुरी हुन सक्थ्यो भनेर भने त नि एक्ज्याक्टली।
त्यही भन्नु लागेको थिएँ, त्यो यतिमै टर्यो।
अनि बा त आएर अनि यसो टाउकोमा हात धन्न केही भएन। त्यो भएपछि थिएन नि, यसले बचायो कि एक्चुली हातले बचायो, हातले ठ्याक्कै ठोकेपछि यो छोएन नि त टाउको त्यो भुइँमा छैन नि त, अनि यसले बचायो कि एक्चुली।
हेलमेट त लाएको थिएन होला पछाडि।
अनि डक्टरले पनि भन्नु थियो एकदम भाग्यमानी छ भाइ तिमी होइन, तिमी नत्र हुँदैन थियो यहाँ। So this like I count this as my second life हुन्छ नि, I cheated death जस्तो खालको हुन्छ नि अब।
Of course you cheated death, man.
त्यही भने कस्तो क्रेजी
अबे
त्यो साथीसँग पछाडि बस्ने गरेछ कि छैन?
एक्सपिरियन्स नि।
त्यो साथीले जिन्दगी जाँड खाएर चलाएन होला त्यसपछि, हो कि होइन भने त?
म त कुरै गर्नु
सही हो, सही हो।
होइन। सो आजको दिनमा फर्केर हेर्दाखेरि यसबाट राम्रो लर्निङ एक्सपिरियन्स के हुन्छ होला सबैजनालाई?
या सबैलाई चाहिँ मेन भनेको चाहिँ रक्सी खाइसकेपछि कहिले बाइकमा नबस्ने होइन, कि त ट्याक्सीमा नचलाउन पनि बाइकमा नबस्ने, म ट्याक्सीमा हट्दा भन्छु म चाहिँ होइन।
रक्सी खाएर नचलाउने, नचलाउने।
अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ अब you should listen to your elders sometimes हुन्छ नि। अब उनीहरूले नजाऊ भनेपछि अब हुन्छ नि, अब त्यो बेला त म एकदम अट्टेरी भयो नि त नि, अब एजै त्यस्तै के फेरि होइन, अब कस्तो होइन अब त्यो।
त्यो एजै त्यस्तै हो क्या।
अनि त्यहाँदेखि मैले अलिकति हुन्छ नि अब यस्तो बाउ आमाले अलिकति अब नजा नजा भनेपछि ओके दशा लाग्छ जाँदिनँ भनेर सोध्छु कि। सो त्यहाँदेखि मेरो डिजे करियर लाइक डाउन होइन गयो। त्यसपछि अनि अब म फेरि फ्यान हेड गएँ, अब सक्छ कि डिजे भनेर चाहिँ। अनि यस्तो अब यता त पुरै के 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 थियो नि त मेरो हातमा होइन। अनि यस्तो प्ले बटन थिच्दा हात यस्तो गइदिने कि ड्याक ड्याक ला गयो भनेर। अनि त्यसपछि मैले अब कोभिडको टाइम स्टार्ट भयो। अनि लाइक त्यसपछि अनि लाइक अब त्यो हुन्छ नि प्र्याक्टिस गर्न थालेँ अब के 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 के। त्यसपछि त्यो थेरापीहरू गर्न थालेँ। अनि लाइक उनी भइसक्यो थियो, लाइक 5-6 मन्थ्स भइसक्यो, चल्दै चल्दैन, हात माथि नआउने होइन। अनि लाइक मेरो साथीहरूले चाहिँ अनि लाइक त्यहाँ एकजना मान्छे छ त्यहाँ हुन्छ नि अब खुट्टा नभएको मान्छे यसरी त्यो लाएर नै माउन्ट एभरेस्ट चढेछ, you have to accept it भन्ने टाइपको। म चाहिँ लाइक ओके सेट अब चल्दैन मेरो हात, अब I have to accept it भनेर सोचिरहेको थिएँ। अनि पछि कहाँबाट मिरेक्सली डक्टरले यस्तो एउटा त्यो ककक स्प्लिन्ट अप के के म I don't know, म त्यो भन्न आएन, त्यो डिभाइस हालिसकेपछि चाहिँ बिस्तारै त्यो मसलले रिगेन गर्यो भनौँ न नर्भले।
कति टाइम लाग्यो एक्सिडेन्टदेखि फर्केर फुल रिकभरी भइन्जेलसम्म?
Total recovery one year, one year लाग्यो, One whole year.
One whole year.
So त्यो लकडाउनको पिरियडमा चाहिँ लाइक म चाहिँ त्यो स्ट्रगल गरिरहेको थिएँ भनौँ न।
वा,
अब
तिमीले आफूलाई के भन्थ्यौ लाइक त्यो टाइममा, लाइक सबै ठिकै हुन्छ, everything is going to be fine, I will be better, म ठिक हुन्छु भनेर भन्थ्यौ नि होइन?
त्यो बेला चाहिँ मैले अब मेरो यसमै अब I was ready to accept it, के हुन्छ नि मेरो हात चल्दैन, म यस्तै हुन्छ यस्तै हुन्छ।
त्यस्तो हार माने
त्यही पनि अब हार त मानेको होइन, अब लाइक अब कति 7-6 months is not a joke नि त। अब त्यति पिरियड अफ टाइममा निको भएन भने त अब रेडी हुनु पऱ्यो नि त नि एक्सेप्ट गर्नलाई होइन।
ए
मेरो एकजना साथी हुनुहुन्छ कि होइन, सुखदेव कार्की भन्ने होइन, कहिले नाम सुनेको छ कि छैन होइन, उहाँको यस्तो डरलाग्दो एक्सिडेन्ट भयो कि जमानामा होइन, is such a big inspiration कि होइन, you are my inspiration too अब होइन, होइन हो नि, यस्तो ठुलो एक्सिडेन्ट भएको उहाँको होइन, अनि यति टाइम लाग्यो रिकभर हुनुको लागि।
या अँ ए yeah, true, हजुर अँ
अहिले if you look at his pictures and everything, उहाँ वर्कआउट गर्नुहुन्छ, is a fantastic human being पनि होइन, अहिले फुल रिकभरी भयो कि।
yeah exactly अँ
मैले उहाँलाई पनि सोधेको थिएँ कि लाइक यो भएको टाइममा चाहिँ what did you say to yourself भनेर कि होइन, म सक्छु भनेर भन्नुभएको थियो कि उहाँले।
या ट्रु।
तिमीले पनि त्यही भन्यो नि त होइन?
म सक्छु भन्ने मलाई भिडियो पनि छ, मैले टिस्टाबाट हामी सँगै नि बल्ल छ।
म सक्छु।
या पछि जस या भयो
पोजिटिभिटी।
सो तिमीले चाहिँ फर्स्ट भिडियो बनाउनु चाहिँ के कुराले चाहिँ तिमीलाई प्रोत्साहन गर्यो त
पोजिटिभिटी एकदम।
मलाई त त्यही बिजनेस पैसा पैसा।
अनुप? बिजनेसै हो है त्यही होइन, कपडाको लागि नै भयो होइन?
अँ होइन होइन, यस्तो भयो, लाइक म त पहिलादेखि त्यस्तै त्यस्तै अलि भिडियो हेर्ने नि त, रमाइलो रमाइलो खालको होइन। अनि आशिष सन्सलानीहरू भयो, बिबिकी भाइन्सहरू पहिला पहिला हेरिरहेको, अनि तिनीहरूदेखि होइन क्यारी मिनाटीहरू, अनि
क्यारी बवाल छ यार।
ओभर मैले रिसेन्टली त्यो ग्रेसवाला भिडियो यत्तिकै मैले क्यारी मिनाटीकै स्टाइलमा बनाइदिएको थिएँ कि, सो ग्रेस, सो ग्रेस खाले
ए त्यो मिस्टर बिस्टवाला? ओके
त्यस्तै स्टाइलमा चाहिँ बनाएको थिएँ, तर लाइक अलिकति डेट होइन त्यस्तो खालको त्यो थियो कन्सेप्ट चाहिँ। मैले चाहिँ अब त्यही हो, अब म त्यसपछि फर्किन्छु है, लाइक म पुगेँ काठमाडौँ पुगेँ होइन।
स्योर,
ओके
अब काठमाडौँ पुगिसकेपछि अब है मसँग अलिअलि सेभिङ छ होइन, अब लाइफ के रहेछ त काठमाडौँमा होइन, ओए खालको है।
20-21 वर्षमा सुन है सुन, लाइफ के रहेछ काठमाडौँमा।
अनि हुन त म पहिला नै आइरहेको हुन्थेँ, तर अब मेरो दाईहरू भिनाजुहरू सबै अलिकति घरमै रमाइलो गर्ने खालको होइन, त्यति बेला अब क्लब गयो भने त डेन्जर पैसा खर्च हुन्छ नि त, फेरि खालको हुन्थ्यो नि त।
अफ कोर्स
अनि अब अलिअलि सेभिङ थियो होइन, अनि जान त क्लब होइन हल्का म सेनेट गएको
फ्यारनहाइट जाम, पार्टी गरौँ।
ए ओके सेनेट
थिएँ।
कहाँ कहाँ सेनेट कहाँ
त्यो बेला त आमा 6-7 बजीसम्म प्याक हुन्थ्यो बिहानको।
सेनेटमा त बबाल बबाल गीत बज्थ्यो कि त्यति बेला चाहिँ है, पुरा Bollywood पुरा इङ्ग्लिस ए ड्याङ के ड्याङ नाच्यो रक्सी खाएर है त्यस्तो त्यस्तो।
अँ yeah true true this commercial yeah.
अनि ल अँ त्यहाँ त्यही गयो मेरो कति
सेभिङ त्यो सेभिङ सघाउनुमा गयो त्यहाँ।
ए
है, कति जहिले जाने हुन्थ्यो कि त्यसपछि त अब क्रेजी है। अनि पैसा सैसा सकेर म त मसँग त्यो सेयर थियो होइन, सेयर पनि बेचेर
अनि
ल फर टु पार्टी.
खाइसकेँ। पार्टी होइन, जस अब यता काठमाडौँ आएपछि सर्भाइभ गर्नु पऱ्यो नि त त्यति बेला।
ए ओके ओके अँ ओके
अब कहाँ घर मलाई त काठमाडौँ जानै नदिएको त होइन, किन जानु पऱ्यो, यतै ब्याङ्कमा जब गर होइन।
अँ
अनि उता त अलिअलि होइन उता लमैमा
उता घोराइमै लमाइमा।
ब्याङ्कमा जब गर्नु त जसले नि भन्ने रहेछ, मेरो हजुरलाई पनि दिँदैन भनेर दिक्कै भएको थियो मलाई।
हो र। तपाईँ त अनि IT पढेको मान्छे के ब्याङ्कमा जब गरेर चाहिँ कस्तो कुरा?
ए त्यसको इच्छा, त्यसको त लङ स्टोरी छ IT किन के।
मेरो अब बिबिएस थियो नि त, अनि के अब के गर्छ, ब्याङ्कमा जब गर्छ, नभए अब यताउता हल्लिन्छ, नभए घरमै बस्छ होइन, नभए अब केही गर्ला नि त, अब हेर्नुहोस् यताउता कि त विदेश जाला खालको त्यो त्यस्तो केही स्कोपै छैन कि बिबिएस इज के फाल्तु टाइम वेस्ट हो क्या
अँ अँ
ओके, अनि त्यसपछि यहाँ आयो अनि पार्टी गऱ्यो, अनि त्यसपछि सेयर बेच्यो अनि अनि
अनेस्टली भन्नु पर्दाखेरि।
सेयर बेच्यो
पैसै छैन यार,
सेनेटले त्यही भएर रेनोभेट गरे क्या हो दाइ, तिमीहरू अनुपको पैसाले रेनोभेट गरे क्या।
पैसै छैन, अरू पनि जान्थ्यो नि त,
अनि अनि
हुन्छ धेरै धेरै
अनि अनि
पैसा सैसा छैन है। अब हुन त अब आइसकेको थिएँ नि त म त्यति बेला, जब पनि सुरु गरिसकेको थिएँ है मोडमा टक्क हजुरको जाने यताउता, जस त्यो स्टोरमा जाने होइन, केटीहरू आउँथ्यो पुरा आइदियो कपडाहरू हेर्थ्यो पुरै है, ट्याङ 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 यति रेट निकाल्थ्यो एउटा लिन ट्याङ टप होइन। अनि त्यसपछि सब कपडाहरूलाई चाहिँ पट्याउनु पर्थ्यो, फेरि राख्नु पर्थ्यो ठाउँमा होइन।
त्यो पनि युट्युबमा सिक्यो क्या हो तिमीले? भात पकाउनु पनि युट्युबमा, भाँडा माझ्न नि युट्युबमा होइन, सबै युट्युबमा पठाएर हो कि होइन, हो कि होइन?
त्यो चाहिँ सिकिहालेँ होइन, त्यो त अब सिकेँ अलिअलि, दिदीहरूले सिकाइदिनु भएको होइन, यस्तो यस्तो गर्नुपर्छ भने।
अनि
एउटा दिदी हुनुहुन्थ्यो कि अब मलाई घरमा अब झाडु साडु नहान्ने, मोपसोप नलाउने होइन, तिमीले किन मोप नलगाएको अरे त्यो दिदीले चाहिँ होइन, किन झाडु नहानेको। म अब हुन्छ दिदी म हानिदिन्छु नि त, अब मनमा नै भइरहेछ है, घरमा झारु लाउँदैन यहाँ, झारु लाउँछु यहाँ रोइरहेको छ क्या मन पऱ्यो फेरि होइन, यस्तो खालको।
ओ
अनि अब म त यस्तो बोर लाग्ने कि त्यस्तो काम त लाइक ह्या खालको नि के गरिरहेको छु यार म खालको। तर अब पेसेन्स ब्रो, 3 महिनामा दिदीले बोलाउनुहुन्छ, त्यसपछि मार्केटिङ ब्रान्डिङ सिक्न त भाइ खालको हुन्थ्यो होइन, यति त गर्नु पऱ्यो नि त आफ्नो लागि।
Yeah.
त्यसपछि म सकेन, एक महिना दिदी म सक्दिनँ होला, तपाईँ कहिले खाली हुन्छ?
गिभ अप गरेँ।
ए हाम्रो त अहिले छैन भाइ, अनि यताउता। अनि दिदीले चाहिँ हुन्छ नि त तिमी जाऊ भन्नुभयो। अनि ठ्याक्क अब मलाई त अब अरू ब्रान्डमै गर्न ट्राई गर्नु मन लाग्यो कि, अनि जस यताउता गरेँ होइन, मैले जस हुबामा ट्राई गरेँ है। अनि हुबामा चाहिँ अब त्यस्तो थिएन के पनि, बोलाउनु त बोलाउनु भएको थियो मैले अप्रोच गर्दाखेरि, तर गार्मेन्टमा चाहिँ बोलाउनु भयो कि, अनि अपरेसनल म्यानेजर भनेर चाहिँ।
तिमीले आफै अप्रोच गर्यो नि जागिरको लागि, कामको लागि आफै भन्यो लाइक म काम गर्न आउनु, मलाई काम चाहियो,
आफै म त अभियस लाइक मेरो आफै मलाई काम छैन, म यस्तो डेस्परेट थिएँ है त्यति बेला। अनि अब घरदेखि पैसा माग्नु भएन, घरदेखि पैसा मागेँ घर आएर चाहिँ किन बस्नु पऱ्यो त्यहाँ होइन, त्यस्तो खालको।
ठिकै हो।
अनि म त हुन त अब कमाउन थालेदेखि पहिला त्यहाँ जब गर्थेँ नि, त्यहाँ त्यसपछि चाहिँ मैले पैसा माग्नु बन्द गरिदिएको थिएँ घरबाट चाहिँ। अलिअलि यताउता सेभिङ भइहाल्थ्यो, सेभिङले चाहिँ खर्चहरू त्यो मैले म्यानेज गरिहाल्थेँ। अनि त्यसपछि अब एकचोटि कमाउनु थाल्यो भने चाहिँ घरदेखि माग्ने अप्ठ्यारो लाग्ने के, A कहाँ कहाँ है अब कसरी माग्ने होला यार त्यो खालको है, त्यस्तो हुन्थ्यो कि।
No, that's so true, यार तर अँ।
अनि अब त्यहाँ पनि म ट्रायलको लागि गएँ त है। अनि म त अब मलाई चाहिँ मनपर्ने अब सुटहरू भइरहेको है, कन्टेन्ट बनाइरहेको, फोटोसुटहरू यताउता भिडियो सुटहरू रमाइलो लाग्ने होइन। अनि टिकटक अब यताउता यसो यस्तो यस्तो हुन्छ थाहा थियो नि त, टिकटकमा मार्केटिङ यताउता गर्थेँ नि त पहिल्यैदेखि। अनि त्यस्तो रमाइलो लाग्ने। अनि तल चाहिँ फ्याक्ट्री थियो कि, अनि म चाहिँ जहिले माथि बसिने त्यो दाइ। अनि अब एउटा त्यहाँ दाइहरू थियो कि, अनि त्यो दाइहरूले चाहिँ के जस दाइ भाइ रहेछ कि हाम्रो उता असिम दाइ के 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 नाम छ होइन, त्यो दाइ। अनि खै के कपडा चाहिँ बिग्रिएको थियो। अनि मैले अब दाइ भाइ हो नि त, एउटै कम्पनी त होला भनेर, अनि दाइ त्यो बिग्रिरहेको छ भनिदिएको होइन। त्यो दाइले अर्को म जुन ठाउँमा शुभ भन्नेमा काम गर्थेँ लाइक त्यो दाइले चाहिँ डेन्जर गाली गर्नुभएको मलाई होइन, बाउ जस्तो होइन, चुप्प लगाएँ। अनि मैले त अब हजुरहरूको एउटै त हो नि, दाइ भाइ त हो नि होइन। अनि दाइ भाइ भयो भने बिजनेस त फेरि फरक हो नि त होइन, पैसा छुट्टैबाट त आउने हो नि। ए हो ठिक छ। अनि अर्को दिनदेखि म भाइ तिमी सक्दैनौ होला यहाँ गर्न होइन। त्यसपछि 5 दिनमै म आउट भएँ त्यहाँबाट पनि होइन।
Yeah.
अनि अलिअलि खर्च दिनुभयो होइन। त्यति बेला अब जस चाहिरहेको हुन्थ्यो नि त पैसा कहाँदेखि ल्याउनु होइन। अनि जस अब त्यति भइसकेपछि चाहिँ अब पैसा सैसा छैन यार, कसरी गर्नु, साथीहरूसँग अनि एक दुईजनासँग मागिसकेँ है।
ऋण पनि गरिसक्यो।
अब चाहिँ अब त अलिकति सिरियस भएरै काम खोज्नुपर्छ। म त अब लाइक जुनमा पनि अब ट्राई गर्न थालेँ कि म त अब क्लोदिङ ब्रान्ड सान्ड चाहिँदैन मलाई होइन, म 1 इयर जति म सर्भाइभ गर्छु काठमाडौँ, त्यसपछि विदेश टाप पाएँ खालको होइन, त्यस्तो खालको मेरो माइन्डसेट भइसकेको थियो। अनि जस सकेसम्म मलाई चाहिँ अब यो डिजिटल मिडियाहरूतिर म लगेँ राम्रो हुन्थ्यो है। मलाई त्यस्तै त्यस्तो अलिकति क्रिएटिभ खालको थियो नि त त्यति बेला। अनि जसमा जुनमा पनि ट्राई हानिदिने कि, अब देखिरहेको छ एडहरू होइन, एडमा जे देखिरहेको छ अब हानिदिन्छु नि त, अलिअलि स्यालेरी आउँछ अनि काम पनि सिकिहाल्छु, 1 इयर त हो अब। अनि धेरैमा मैले त्यो ऱ्यान्डम के जुन पनि ब्रान्डमा हानिदियो भाइ, म त भाल छैन, म गरिदिन्छु, मान्छे पनि गरिदिन्छु खालको। तर अब न्युबीलाई कसले लिन्छ त है, नो वान के होइन। अहिले त्यही भएर पछुताइरहेको छ ब्रान्डहरू चाहिँ है। पहिला मैले अब कति अप्रोच गरेको थिएँ, अहिले आफै अप्रोच गर्दा म त सिन पनि गर्दैन कसै कसैको होइन।
Yeah.
मैले त्यस्तो भयो कि। अनि जस एउटा त अब जब नपाएर त अब के भइसकेको थियो भनेपछि लाइक अब म त रेस्टुरेन्टमा नि गरिदिन्छु यार, के छ र है, मलाई भाल छैन, अब 1 इयर जति त म बस्छु रेस्टुरेन्टमा गरिदिन्छु कामसाम। अनि मैले त्यो हुन्छ नि कल सेन्टरमा पनि ट्राई गरेको थिएँ त्यति बेला।
काठमाडौँमा त्यो टाइममा भनौँ न केही 2-3 वर्ष अगाडि सर्भाइभ गर्नलाई कति पैसा भए चाहिँ पुग्थ्यो तिमीलाई?
मलाई महिनाको 8-10 हजार।
8-10 हजार चाहिँ तिमीले यति भयो भने चाहिँ मलाई पुग्छ।
म लाइक हप्तामा कति एक दुईचोटि मोमो खाइदिएँ होइन, कहिलेकाहीँ यसो ड्रिङ्क गर्थेँ होइन। अनि त्यति भए चाहिँ पुग्थ्यो।
8-10 हजार रुपियाँ चाहिँ तिमीले सोचेको थियौ कि यति भयो भने चाहिँ म खुसी पनि हुन्छु, काम पनि गर्छु, अरू पनि गर्छु, घरबाट माग्नु पनि पर्दैन।
मलाई चाहिँदैन या म अँ त्यति बेला त्यस्तो खालको चाहिँ सोचेको थिएँ मैले।
ओके ओके,
तर त्यति बेला कहाँ पुग्छ, काठमाडौँ पुग्दै पुग्दैन होइन। त्यही पनि अब त्यति भए पनि ठिक छ, अब सर्भाइभल त हुन्छ नि एटलिस्ट खालको त्यस्तो त्यस्तो हुन्थ्यो कि।
त्यति भए पनि ठिक छ।
अनि त्यसपछि अब जस त्यति बेला मैले के अरे त्यो पनि ट्राई गरेँ कि मैले भनेँ नि के अरे कल सेन्टरवाला, त्यहाँ एक दिन गएँ है, मेरो अब यसरी बसिरहेको छु होइन, सबजना इङ्ग्लिसमा होइन, त्यहाँ चाहिँ फेरि के बेच्ने कि भाइग्रा बेच्ने कि, भाइग्रा बेच्छ यार, अँ भाइग्रा
कल सेन्टर के भाइग्रा?
प्रो।
बाहिरको मान्छेहरूलाई भाइग्रा, तर न लाइक भाइग्रा लाइक नेपाल त्यो बाहिर युएसतिर यताउता भाइग्रा भाइग्रा।
बाहिर भने नेपाल बाहिरको मान्छेलाई? ए ओके, भाइग्रा बेच्ने।
अनि एउटा फुच्चे थियो कि लाइक खै के नाम हो त्यो भाइको, अनि लाइक he was like 15 कि 16, तर इङ्ग्लिस चाहिँ पुरा होइन ब्रिटिसमा दिइरहेछ कि ए ब्रो,
15, 16,
के नेपाली नि?
त्यो नेपाली पुरा त्यो ब्रिटिसमा दिइरहेछ खै त्यो साँच्ची खै म त लाइक एकदम सानो थिएँ कि त्यो, अनि यस्तो खतरा इङ्ग्लिसमा पुरा होइन त्यो ब्रिटिस बोलिरहेछ कि पुरै त्यस्तो खालको दिइरहेछ कि इङ्ग्लिस, अब क्रेजी बोल्दो रहेछ यार यिनीहरू त इङ्ग्लिस इङ्ग्लिस टक्क कल गर्ने अनि त्यो के गाली पनि खान्थ्यो कि त्यो तिनीहरूले।
15-16 वर्षको त होइन होला त्यति त, त्यति त जागिर हुँदैन त्यतिको त। अँ हुँदैन हुँदैन। एनिवेज, अनि ओके,
अनि त्यस्तो थियो है। भाइग्रा चाहिँ लाइक हार्टको लागि चाहिँ हुँदो रहेछ कि, हार्ट पेसेन्टको लागि।
नराम्रो ए भाइग्रा चाहिँ हार्ट पेसेन्टको लागि। अँ
त्यस्तो त्यस्तो अब भाइग्रा चाहिँ हामीलाई त्यो सेक्सुअल त्यसको लागि गर्छ नि त, अब लाइक हार्ट पेसेन्टहरूले त्यो भाइग्राहरू त्यो गर्दो रहेछ क्या।
गुगल। अँ अनि
अनि I don't know है, त्यही मैले सुनेको होइन।
अँ Viagra is used for definitely if होइन अदर थिङ्स, तर हार्टको लागि चाहिँ के हुँदो रहेछ हेर न, भनिसकेपछि हेरौँ न।
त्यो या
एनिवेज, अनि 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 त्यो पनि बेच्यो।
अनि बेचेन म सकिनँ कि त, एक दुई दिन गएँ होइन, म ढाड दुखेर यार कहाँ घरमा बसेर त्यो सुती सुती फोन चलाएर टिकटक स्क्रोल गरे जस्तो हुन्छ होइन।
Okay.
म त त्यही सोचेको थिएँ नि त, अब टक्क बसेर कल गर्ने, यसरी बेन्चमा बसेको छ, चेयरमा बसेको छ होइन, पिसीमा
Viagra does not appear to affect the heart's health significantly रे त्यो। Okay.
Low pressure हो जस्तो लाग्यो है मलाई चाहिँ, के के हो?
Viagra is artery risk to take Viagra is dangerously low blood pressure. If someone has low blood pressure, they should not use Viagra. Okay, blood pressure low छ भने चाहिँ Viagra use गर्नु भएन।
okay,
ए हो र,
त्यही त।
अँ एनिवेज, तिमीलाई यो पनि पढायो तिमीलाई, त्यसको मतलब यो पनि तिमीले
खै के को लागि जस्तो लाग्यो मलाई, कसले भनेको थियो?
भनेपछि अलि झुकायो, झुकाएर
बुझ्यौ। अनि अनि
हो र,
काम गरायो होला।
अनि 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 त्यो पनि बेच्यौ, बेच्नेतिर लाग्यो।
मैले लागेन, म सकिनँ
अँ
Damn, man.
क्या दाइ।
अँ
अनि त्यसपछि मैले हुबामा चाहिँ होइन त्यहाँ ब्रो भेटेको थिएँ कि एउटा हाम्रो जुन चाहिँ हाम्रो त्यो अलिकति त्यो इनिसियल इन्भेस्टर भनौँ न, हजुरलाई केबेक्स थाहा छ?
अँ अँ
केबेक्स या केबेक्स।
हो, थाहा छ। अँ
त्यसरी चाहिँ अब ब्रो कल गरेँ कि मैले, अब ब्रोलाई भनेको थिएँ कि है ब्रो यस्तो यस्तो गर्नुपर्छ होइन।
अँ
अनि उसले चाहिँ आफ्नो ब्रान्ड खोल्न मन थियो कि उसलाई चाहिँ यस्तो लाइक त्यस्तो भएको थियो है, अनि ब्रान्ड खोल्न मन थियो।
अँ।
अनि आयो कि मसँग चाहिँ, अनि कलमा ब्रो म तिमीलाई यो यो बिकाइदेऊ होइन, म तिमीलाई पैसा दिन्छु खालको भन्थ्यो कि, यति यति पर्सेन्ट दिन्छु लाइक त्यो बेच्यो भने चाहिँ, टी सर्ट बेच्यो भने त्यस्तो त्यस्तो खालको। अनि अब त्यहाँबाट चाहिँ अब जस सुरु भयो कि होइन कहानी चाहिँ मेन चाहिँ।
ओके।
सो आजको दिनमा तिमीले फर्स्ट भिडियो बनाएर भाइरल भएको भिडियो कुन चाहिँ हो?
फर्स्ट भिडियो भाइरल गएको भनेको मेरो एउटा, मैले त्यो आर्काइभ गर्दैछु त जोतको देखेर
तर हुन चाहिँ के हो त?
हुन चाहिँ नेवारी एक्सेन्टवाला चाहिँ नै हो।
ए हो।
लाइक अब हाम्रो तपाईँको र मेरो सेम सेम हो कि। अब म चाहिँ कस्तो उतातिर हाम्रो लाइक कास्टमा चाहिँ अलिकति ट ट भनेर टोन निस्किन्छ, ड भनेर निस्किन्छ नि त। अब नेवारीहरूको हजुर पनि निस्किन्छ, ए बाबु हुन्छ नि त होइन। अनि हाम्रो पनि अलिकति त्यस्तै त्यस्तै निस्किन्छ क्या बोल्दाखेरि चाहिँ, अलि जस थाहा पाइन्छ कि his like his Chaudhary, A is the guy from यताउता होइन। सो मैले यतिकै बनाएको थिएँ कि झ्याउ लाग्ने कि के गर्ने, म पहिला टिकटक क्रिन्ज ए भैया खालको टिकटकर होइन, टिकटकर क्रिन्ज।
इभेन्चुली सबैजनाले फर्स्ट टाइम गर्दा त आफूलाई क्रिन्जै लाग्छ नि त्यो त।
म अहिले के गर्दैछु भन्ने हुन्छ। तिमीलाई पनि भएको थियो तिम्रो फर्स्ट भाइरल भिडियो?
मेरो चाहिँ म अफिसमै फुल टाइम जब गर्दा चाहिँ मैले एउटा डिजे गरेको थियो एउटा इभेन्टमा, अनि 10,000 आएको थियो first, like wow 10,000, like this 40,000 50,000 पुग्यो होइन। त्यहाँदेखि अलिकति हुन त पहिलादेखि कन्टेन्ट त बनाउनु मन लाग्थ्यो, इच्छा थियो होइन।
ए भ्युज के बनाउनु थियो फर्स्टमा चाहिँ तपाईँले?
फर्स्टमा त्यही डिजे गरेको वाला बनाएको थियो, त्यो वाला होइन।
ए यस्तो यस्तोवाला उफ्रिनेवाला त होइन तिमी?
अनि त्यसपछि चाहिँ अनि बिस्तारै ओके I should like हुन्छ नि सानो फुनो भ्लग बनाइदिने, कहिले के बनाइदिने कहिले के बनाइदिने, अनि बनाउँदा बनाउँदा त्यसपछि भाइरल जान्थ्यो, तर इन्कन्सिस्टेन्ट थियो कि म, कन्सिस्टेन्ट चाहिँ थिएन कि म, हुन्छ नि भाइरल हुने फेरि हराउने, अनि बिचबिचमा भिडियो भाइरल नजाने, अनि लाइक एकदम ऊ थियो।
अनि भ्यू नपाउने, अनि एकैचोटि फेरि आउने, अनि फलोवर्स पनि जम्मा 1000 मात्रै थियो टिकटकमा मेरो, होइन।
भ्यू नै नपाउने अनि
अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ टिकटक डाउन गयो, के अरे ऊ भएको थियो होइन, बन्द गर्दै थियो
बन्द गरिदिएँ।
ब्यान।
नि त, ब्यान गर्दै थियो नि त नि। अनि एक्चुली चाहिँ अब अनुपले मलाई इन्सपायर गरायो क्या त्यो बेला चाहिँ। अब अनुपले चाहिँ रिल्स हाल्न थाल्थ्यो कि होइन, ड्याङ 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 रिल्स हाल्थ्यो।
ए,
अनि त्यसपछि अनि फर्स्टमा आएको थिएन भ्युज, के आएको थियो फर्स्टमा आएको थिएन, त्यही पनि अनि हालिरहेको थियो।
फर्स्टमा आएकै थिएन नि हो।
अनि एक्कासी उसको अनि आउनु थाल्यो लाइक, अनि उसले त हालिरहेको छ यार, अनि उसले सक्छ भने त मैले किन नसक्नु, लाइक हेल्दी कम्पिटिसन भनौँ न, अब if he can do it म पनि सक्छु भनेर। अनि मैले पनि अब पुरानो पुरानो भिडियोहरू जुन चाहिँ टिकटकमा भइरहेको थियो त्यो हालिरहेको थिएँ होइन।
भाइरल भएको है पुरा।
अनि त्यो बेला नि अलिकति भ्युज आउने, कहिले नआउने आउने नआउने भइरहेको थियो। अनि एकचोटि चाहिँ के भएको थियो भन्दा चाहिँ म पार्टी जाँदाखेरि चाहिँ भोलिपल्ट पार्टी थियो, अनि त्योभन्दा अगाडि चाहिँ ल एउटा कन्टेन्ट बनाउनु पऱ्यो हुन्छ नि। अब मलाई चाहिँ के भइरहेको थियो भने अब पार्टी भोलि पार्टी छ, अब सबले मलाई बिहे कहिले गर्ने, बिहे कहिले गर्ने, त्यो 25 वर्ष कटिसकेको थियो, 25 हाम्रोमा त्यस्तै हो।
24-25 वर्षको उमेरमा बिहा। बबुवा आइसक्यो क्या, सुरु भयो क्या प्रेसर?
हाम्रो हाम्रो त्यो त्यहाँ नेवार फ्यामिलीमा त्यस्तै हुन्छ कि लाइक अब 24 25 आइसकेपछि चाहिँ हुन्छ नि अब बिहे कहिले गर्ने टाइपको हुन्छ नि त नि।
मलाई चाहिँ छैन, मलाई नो प्रेसर।
जहिले पनि सोध्ने कि म पार्टी गएँ कि अब बाबु तिम्रो भोज चाहिँ कहिले खुवाउने होइन, पार्टी कहिले गर्ने, म माथि जान लागेको छु तिमी खुवाउनु पर्दैन मलाई भोज, यसरी हेर्ने होइन। मलाई त्यो सोचेर अब हे ओ my God भोलि म पार्टी जाँदा फेरि I have to face that again भनेर म मात्रै होइन होला नि त नि, let's make a like हुन्छ नि कन्टेन्ट बनाउँछु भनेर अनि मैले सोचेँ। अनि त्यहाँ आएर अनि त्यसपछि मैले अनि कन्टेन्ट बनाउनु थालेँ, लाइक हुन्छ नि मान्छेलाई अप्रोच गरेँ, यो भन्दिनँ प्लिज एउटा भन्दिनँ भन्दिनँ भन्छ, नै नै गर्दिनँ गर्दिनँ म, मलाई आउनु मन छैन भन्थ्यो होइन, त्यस्तो भन्थ्यो मान्छे। अनि ल बल्ल तल्ल गरायो हुन्छ नि। अब त्यसमा चाहिँ के थियो भिडियो भन्दा चाहिँ when yeah like 25 पुगेपछि सबैले बिहा गर भनेर भन्छ नि। अनि फर्स्ट स्टार्टिङमा चाहिँ बिहे कहिले गर्ने बाबु, भोज कहिले खुवाउने यताउता भन्छ। अनि त्यसपछि अनि अब ममलाई चाहिँ एउटा आन्टीको रोल दिएको कि मैले चाहिँ होइन। अनि त्यसमा चाहिँ के हुन्छ भन्दा म ठ्याक्कै त्यो वाइन लिएर ठ्याक्कै फर्किरहेको हुन्छ होइन। अनि त्यो बेला चाहिँ अनि यस्तो तलदेखि माथिसम्म हेर्छ क्या ममले मलाई होइन।
यो सरिता आन्टीको फर्स्ट भिडियो, फर्स्ट भिडियो
या फर्स्ट त्योभन्दा अगाडि पनि हुन त थियो तर त्यति उ थिएन।
ए
Oh yeah, this one, this one,
हेरेको छु मैले यो।
yeah. अनि त्यसपछि अनि त्यो भिडियो हालेपछि like it went like 10-12 आवर्समै 1 million पुग्यो के यो भिडियो होइन।
आन्टी is so natural है बाई the way.
या एकदम नाचो, उहाँलाई चाहिँ पहिलादेखि नै एक्टिङमा इन्ट्रेस्ट थियो कि खास गरी।
छोराले पुरा गर्दैछ
या अनि
छोराले
सपना।
त्यसमा चाहिँ अब स्यालेरी कहिले, स्यालेरी कति छ यताउता सबै सोधिरहेको हुन्थ्यो नि त नि।
अनि
त्यो भिडियो भाइरल भयो अनि लाइक अनि 1 मिलियन पुग्यो नि त। अनि ओहो अब अझै कन्सिस्टेन्ट चाहिँ हुनु पऱ्यो म भने त्यहाँबाट एकदम अलिकति अलिक मोटिभेसन आयो कि मलाई होइन। अनि त्यसपछि भोलिपल्ट हाल्नु थाल्यो, पर्सि नि गर्ने हाल्यो हाल्यो हाल्यो, अनि भोलिपल्ट नि भाइरल गयो। अनि त्यसपछि मैले त्यो बल्ल तल्ल त्यो यहाँ हाम्रोमा चाहिँ एउटा सेकुवा बाई किलोबाट चाहिँ मलाई खास गरी अप्रोच गरेको थियो कि मेरो भिडियोहरू देखेर चाहिँ। अनि that was like my first brand deal हुन्छ नि, जुन चाहिँ मैले पैसा लिएर गरेको। त्योभन्दा अगाडि चाहिँ मैले अब पिआर लिएर पनि मैले भिडियो बनाइदिन्थेँ नि त, सो अर्को ब्रान्डले देखोस् मेरो काम मैले कसरी एडभर्टिज गर्छ भनेर होइन। तर फर्स्ट ब्रान्ड डिल चाहिँ त्यहाँ सेकुवा बाई किलोबाट आयो कि। अनि मैले त्यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ के अरे त्यो भिडियोमा चाहिँ एकदम सानो छोटो बनाएको थिएँ कि म भात खाइरहेको हुन्छ, मासु भात खाइरहेको हुन्छ, मासु भात खाइरहेको बेला दाल खान मन लाग्दैन नि त नि।
हो
अनि मम्मी यसो भन्छ यो दाल चाहिँ नखाने, छुनु पर्दैन भन्छ नि। अनि यसो छोएको, अनि छोएपछि मम्मीले एक झापड हान्छ, अनि डाइरेक्टली म उता सेकुवा बाई किलो बस्छु। हो त्यहाँदेखि चाहिँ अब त्यो त्यसपछि पठाउले नोटिस गर्न थाल्यो। अनि त्यहाँदेखि त्यसरी त्यसरी चाहिँ अनि त्यो ब्रान्ड डिल्सहरू क्याचअप हुन थाल्यो।
त्यसरी अब त्यो के अरे रेड बुलको एउटा हेरेको थिएँ के अरे कुची र फेल होइन, फिला हो कि fail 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 थियो होइन, त्यो चाहिँ होइन।
ए या fail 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 fail.
त्यो मैले अलिक अगाडि हेरेँ जस्तो लाग्छ मलाई त्यो होइन। सो आन्टी हुनुहुन्छ के अरे त्यसमा होइन, आन्टी हुनुहुन्छ के अरे त्यसमा होइन।
दसैँ अगाडि नै हो क्या त्यो। अँ अँ अँ
So basically okay, so part by part जाउँ है त।
अँ अँ अँ
स्क्रिप्टिङ गर्दाखेरि होइन, जस्तै तिम्रो इनड्राइभको मैले रिसेन्टली हेरेको थिएँ ब्रो, तिमी र
अँ
हजुर,
प्रजिता पर्फेक्ट, I'm sure यो सबैले भन्छ होला होइन,
हो यार त्यो चाहिँ हो। अँ अँ
सबैले भन्छ त्यो।
होइन उसलाई बिग साउट आउट है बाई the way होइन।
अँ अँ
कहिले भेट्यो दुईजना बाई the way?
त्यो त म मोडमै हुँदाखेरि भेटेको थिएँ।
ए त्यहाँ पो भेट्यो।
त्यति बेला चाहिँ हाम्रो अलिक बिफ अलि लाइक त्यस्तै खालको भएको थियो।
बिफ
बिफ त होइन, जस्ट मलाई झाला के कुरा काट्ने खालको त्यस्तो त्यस्तो खालको लाग्थ्यो कि मलाई।
ए अँ अँ
अनि पछि चाहिँ ओए पछि चाहिँ अब जस हामीहरू यता क्युबेक सुरु गरेदेखि चाहिँ हाम्रो सुट थियो नि त, अनि त्यस्तो क्लोज त थिएन, लाइक let's just मलाई चाहिँ स्किटमा आइसकेको थियो त्यति बेला चाहिँ।
अँ अँ
त्यति बेला नै अब मैले कन्टेन्ट त बनाउनु थालेको थिएँ यत्तिकै।
अँ
अनि त्यसपछि चाहिँ अब स्किट थियो, अनि यत्तिकै ल गर न त यत्तिकै एक्टिङ होइन, जिस्केर के यत्तिकै मेरो साथी छ आश्रय भन्ने, अनि उसको चाहिँ ऊ पनि एकदमै त्यो हामी सेम त्यो क्रेजी पागल हो क्या हामीहरू, साइको साइको काम गर्ने होइन, साइको साइको।
पिओभी।
अनि त्यस्तो त्यस्तो खालको त्यो पिओबीवाला भिडियो बनाइदिएको थियो एउटा चुरोटवाला होइन, तर बलै खाएको छ चुरोट खालको।
त्यो पोइन्ट अफ भ्यूको ब्रोको नाम के अरे?
आश्रय श्रेष्ठ
आश्रय भने हुन्छ नि, is okay with that.
या आश्रय श्रेष्ठ। अनि he is the CEO of Cubex by the way, I सुनिरहेको छु भाइ।
अनि
अनि के अरे त्यसपछि चाहिँ अब जस त्यति बेला आउँदैन थियो कि प्रजितालाई एक्टिङ आउँदैन थियो, तर अलिकति नक्कली खालको थियो नि त। अनि त्यसपछि अब सुरु अलिअलि सुरु गर्दै गयो अलिअलि, अहिले त खतरा एक्टिङ गरिदिन्छ अब क्रेजी।
मेरो फेभरेट चाहिँ, मेरो भन्नाले अब सबै फेभरेट हो होइन, उनीहरू दुईजनाको मेरो फेभरेट चाहिँ एउटा त्यो गल्लीमा बसिरहेको हुन्छ नि होइन, बहिनीले थर्काउँछ क्यारे नि होइन होइन
कुन चाहिँ त्यही चुरोटवाला हो क्या?
अँ त्यही हो, त्यही चुरोट नै हो। अँ
ए अँ,
ओ त्यो
त्यो चाहिँ होइन,
त्यो चाहिँ बवाल थियो नि है।
त्यो के अङ्कल बन्छ कि ड्याडी बनेर गएको हुन्छ क्यारे होइन, अङ्कल अङ्कल
अङ्कल अङ्कल ज्ञानेको छोरा भनेर।
अँ,
हो त्यो। अनि त्यो चाहिँ अर्को त त्यही मैले भनिहालेँ नि, त्यो बिहा गरेर हुन्छ कि तिमीहरूले त्यो के गरेर गएको घर गएको हुन्छ?
त्यो खासमा अब मैले यत्तिकै त्यस नर्मल कन्टेन्ट नै बनाउँछु भनेको थिएँ, तर ब्रान्ड डिल्स आइहाल्यो, पैसा कमाउनु पऱ्यो।
तिम्रो फेभरेट त मेरो, मैले जोड्नु पऱ्यो भने त तिम्रो फेभरेट त मेरो प्यारासुटै हो ल, त्यो मेरो
अनि
प्यारासुटवाला त्यो।
फेभरेट। त्यो बहिनीलाई साउट आउट दिनु ल।
ए, तपाईँको ह्युज फ्यान मलाई भन्न थियो, गोम्जीले म भनिदिनु ल, एकदम फ्यान हो भनेर तपाईँ भनेर भन्न थियो कि त्यो।
हामी जमानामा पार्टी गर्दाखेरि होइन, मैले अघि नै भनेँ नि होइन, हामी जमानामा ठमेलमा पार्टी गर्दा, I'm talking about like a decade ago होइन, 10 वर्ष अगाडिको कुरा हो।
अँ अँ, या या, अँ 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 अँ
त्यस्तै गल्ली हुन्थ्यो कि, अनि त्यस्तो त्यस्तो गल्लीमा जान अलिक क्रिपी क्रिपी लाग्थ्यो कि होइन। तिम्रो भिडियो फर्स्ट टाइम हेर्दाखेरि मैले ओ म्यान यो त सेम गल्ली छ यार भन्ने भएको थियो कि मलाई होइन।
अँ, ओ,
तर अफकोर्स त्यो त थिएन। लास्टमा मैले प्यारासुट हुन्छ भन्ने चाहिँ एक्सपेक्ट गरेको थिएन।
एक्सपेक्ट गरेको थिएन। ओके,
स्क्रिप्टिङ कसरी गर्छ ल, त्यहाँबाट सुरु गर्नु नि त, तिमीले कसरी गर्छौ?
स्क्रिप्टिङ
जस्तै त्यो इनड्राइभको अस्तिको ल।
इनड्राइभको ए राइट।
राइट राइट। अँ
ओ ओके
ए
अँ
मेरो स्क्रिप्टिङ त त्यस्तो अब अहिले चाहिँ ब्रान्ड डिल्सले गर्दाखेरि चाहिँ स्क्रिप्टिङ गर्न थालेको हो, नत्र पहिला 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 त यत्तिकै हुन्थ्यो क्या दाइ। अब नर्मली केही कन्भर्सेसन चलिरहेको छैन, अब मेरो साथीहरू सबै पागल पागल छ नि त, हामी त एकअर्काले बुली हानेर यस्तो यस्तो हुन्छ कि होइन, सटाएर हानेर त्यस्तो त्यस्तो खालको, अनि त्यहीबाट निस्किने के जोक निस्किने, अनि यस्तो यस्तो काम गऱ्यो भने चाहिँ हुनसक्छ है खालको, लाइक मान्छेहरूले मन पराउँछ नि त पागल पागल क्रेजी क्रेजी कामहरू।
हो, यो मेरो यो त रिसेन्ट हो क्यारे यो त होइन?
सो लाइक यो त रिसेन्ट हो,
ए अँ, हिजो भयो।
ए
पहिलाको मेरो भिडियो हेर्नुभयो भने त पागल हुनुहुन्छ तपाईँ, कसम साइको।
मैले पुरानो दुई तिनवटा हेरेँ जस्तो लाग्छ। This is so fun man, this is so amaze, this is so creative. थाहा छ कस्तो क्रिएटिभ छ कि होइन तिम्रो दुईजनाको यो
एडको लागि यत्तिकै खासमा बनाएको मैले त त्यस्तो।
कति टाइम लाग्छ भन त, एउटा इक्जाम्पल कि अरूलाई पनि यो इक्जाम्पल हुनसक्छ होइन। जस्तै अब कुनै कन्सेप्ट आयो होइन, त्यो ए सरी कुनै आइडिया आयो भने त्यो आइडियालाई एक्जिक्युट गरिन्जेलसम्म कति टाइम लाग्छ तिमीहरूलाई भनौँ न?
टाइम अब आइडिया आउने बित्तिकै सकिहाल्छ कि मेरो त फेरि स्क्रिप्टिङ।
ए गरिहाल्ने
सकिहाल्छ कि म बनाइदिइहाल्छु डायलगहरू, पन्चलाइनहरू हालेर बनाइदिइहाल्छु कि, त्यस्तो टाइम चाहिँ लाग्दैन।
भन्नाले ल सपोज आज बिहान के ल भनौँ न एबिसी ब्रान्डले चाहिँ ए सुन न अनुप यस्तो गर्नु पऱ्यो भनेर भन्यो भने बेलुकासम्ममा
अँ अँ बेलुकासम्म त हुँदैन। यसो हो, अब कुनै कुनै त बेलुकासम्म नै बनाइदिन्छ होइन, अब इन्सपिरेसन लिन सकिन्छ नि त, मुभीहरू भयो, युट्युबहरू कुनै कुनै हेरेर अब जस्ट एक्ज्याक्ट त गर्ने होइन, लाइक कुनै आइडिया छ तर त्यसमा त्यस्तै खालको कुनै चिजलाई म डेभलप गरिदिन्छु कि। अब जस्तै भनौँ होइन,
एउटा सानो सिनेमै बनायो नि त यो त, स्मल लिटल सर्ट मुभी नै हो नि यो त होइन,
Small, yeah.
अँ या या या
सर्ट लिटल सिनै हो नि यो त।
जस्तै हाम्रो अहिले यो पोडकास्ट चलिरहेको छ होइन, अब पोडकास्टलाई चाहिँ अब अलिकति कसरी, जस्तै हाम्रो नर्मल कन्भर्सेसन चलिरहेछ नि त यो हाम्रो अब जस कन्टेन्टको यताउता, अब त्यही कुरालाई अलिकति डिफ्रेन्ट वेमा कसरी प्रेजेन्ट गर्न सकिन्छ, अरू मेबी त्यही रिलेटेड अर्को Situation हुनसक्छ नि त, त्यस्तै खालको सिचुएसनमा घुसिदिन्छु क्या म होइन।
True, true.
अनि त्यस्तै इमेजिनेरी दिमाग लगाउन थाल्छु होइन, यस्तो गऱ्यो भने यस्तो पागलले हान्ला कि मलाई होइन, म यस्तो भनेपछि यस्तो गर्ला कि, यस्तो यस्तो घुसाउँदै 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 त्यो स्क्रिप्टै रेडी हुन्छ कि त्यसरी चाहिँ होइन। अनि अब मेन त अब हजुरको नेचुरल जुन हुन्छ नि त, नेचुरल कहिलेकाहीँ अब बाइक चलाउँदाखेरि चाहिँ यत्तिकै दिमागमा यस्तो यस्तो
आइडिया फुट्छ।
Bro यार, मेरो नि बाइक चलाउँदा, लाइक स्कुटर चलाउँदा जहिले दिमाग आउँछ आयो कन्टेन्टहरू, स्कुटर चलायो भने चाहिँ आउने रहेछ।
अँ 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 बाइक चलाउँदाखेरि धेरैको अनि अब कहिलेकाहीँ साथीहरू हुन्छ नि त, अब गफ गरेर हुन्छ, के बोल्नेमा के बोलिदिएर हुन्छ होइन झुकेर, अनि त्यसरी नै आइदिन्छ कि आइडिया चाहिँ, केही गर्नै पर्दैन कि, कहीँ गइरहेको हुन्छ घुम्न सुम्न, अनि Inspiration लिने हो कि यो ठाउँमा यस्तो भयो भने अब गल्लीको नाम के छैन, अब त्यो गल्लीको नाम हेरेर पनि बनाउन सक्यो होइन।
अँ अँ अँ, yeah, exactly. एक्ज्याक्टली।
अब अस्ति नै हामीहरू दाइ र म गइरहेको थिएँ होइन, अनि ज्याठा भनेर होइन, ज्याठा ज्याठाले त जाठा हुन्छ नि त होइन।
होइन, मैले यसो भनेको थिएँ, मलाई फोन गरेको थिएँ, कहाँ छ भने ज्याठा भन्छ यसले, जाठा म किन आउने जाठा ब्रो, ज्याठा कन्टेन्ट बनाइदिउँ।
तिमीहरू दुईजनाले एकअर्काको कन्टेन्ट हेरेर चिने हो नि त होइन?
होइन होइन होइन,
होइन होइन, दाइले त मैले अप्रोच गरेको थिएँ पिआरको लागि।
क्युबेक्सबाट चिनेको खास गरी।
अँ अँ
सो मेसेज गरेँ
म चाहिँ लाइक त्यो त्यही 9 to 5 जब गर्दाखेरि चाहिँ अनि एउटा भाइ चाहिँ म एज अ इस्लिङटन कलेजमा काम गर्दाखेरि काम गरेर बेला चाहिँ एउटा स्टुडेन्ट थियो भनौँ न, ऊ चाहिँ त्यहीँ थियो, त्यहीँकै काम गर्थ्यो होइन।
इस्लिङटनमा काम गरेर बेलामा
सो अनि त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ स्टल हाल्न आएको थियो कि लाइक त्यो या ए लन्च चाहिँ इस्लिङटन कलेजमै लाइक त्यो स्टल हालेको थियो नि त नि।
फर्स्ट हाम्रो लन्च चाहिँ हाम्रो इस्लिङटनमा चाहिँ थियो।
लाइक अनि यस्तै हेऱ्यो अनि राम्रो लाग्यो, ट्राई गरेँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि फेरि नेक्स्ट टाइम पनि सेकेन्ड टाइम स्टल हाल्दा चाहिँ ऊ पनि थियो क्या, त उसले ऊ एकदम इन्ट्रोभर्ट क्या, बोल्दै नबोल्ने।
लास्ट
म चाहिँ I love you video यता राम्रो छ, ए thanks यस्तो एकदमै एकदमै है लजाउने। अनि कहाँ अनि पछि चिन्नु गएपछि त आम्मामा त्यसरी चिने है खास गरी चाहिँ।
म लास्ट वाइले इन्ट्रोभर्ट भयो है।
लास्टै इन्ट्रोभर्ट के, बोल्दै नबोल्ने म त।
त
अनि भिडियोमा त यस्तो किन यस्तो चाहिँ गर्थेँ क्या, लाइक यस्तो खालको
हेलो सन्चै हुनुहुन्छ ए सुरुमा चाहिँ
यसो चाहिँ बोल्थेँ कि। अनि पछि पछि अनि एकचोटि पिआर दिन आएको थियो मलाई त्यहाँदेखि, अनि एकदम त्यसपछि मिल्न थाल्यो। अनि त्यसपछि अनि त्यसरी चाहिँ भेटघाट भएको थियो त्यहाँ। त्यसपछि चाहिँ अनि फर्स्ट भिडियो तिमीले पनि भनेको थियो let's make video together भनेर, त्यो भित्र बनाएको थिएँ नि, स्टुडियोभित्रै बनाएको थियो जस्तो लाग्यो।
ए ओके या
या
यति भिडियो बनाइसक्यो बिर्सिसक्यो अनि ल भन त स्टोरी के थियो?
अँ
त्यति बेला अब म भर्खर भर्खर त्यो आइरहेको थिएँ कि जस टिकटकमा मैले आफ्नै सेल्फ ब्रान्डिङ गर्नुपर्छ। मैले यस्तो हो अब खासमा क्युबेक्स
सेल्फ ब्रान्डिङ नाइस।
अँ अँ
के मलाई भाइरल साइरल हुन मन थिएन भन्नुपर्दाखेरि, तर अब मैले त्यति बेला काम सुरु गरिसकेको थिएँ, क्युबेक्स थियो होइन, क्युबेक्स हामीले खोलिसकेको थियो, तर मेरो त्यति बेला इन्भेस्टमेन्ट थिएन होइन, अभियसली मसँग पैसा थिएन, म पछि नै गर्छु सोचिरहेको थिएँ कस्तो हुन्छ भनेर।
अँ अँ अँ
फर्स्टमा चाहिँ ट्रायल थियो नि त, मलाई यति चाँडै चाहिँ बिजनेसमा इन्भल्भ नै हुनु मन थिएन कि भन्नुपर्दाखेरि, because अब अल एक्सपिरियन्स चाहिन्छ नि त बिजनेसको लागि।
उम्,
यत्तिकै हावा मान्छे गएर त्यो यत्तिकै गएर कामै छैन कि, त्यो फ्लपै हुने हो कि पछि गएर। सो मलाई चाहिँ यति चाँडै छिर्न मन छैन, म काम गर्छु यताउता होइन। सो अनि बल्ल बुझेर चाहिँ बल्ल बिजनेसमा गर्ने हो भनेर चाहिँ मेरो माइन्डसेट थियो।
उम्,
तर अब खोलियो होइन साथीहरूसँग मिलेर, पहिला अब हामीले गर्छौँ नि त इन्भेस्ट होइन, त पछि गर खालको कुरा थियो।
उम्, उम्,
अनि हुन्छ म पछि गर्छु। अनि अब त्यति बेला मार्केटिङ हेर्ने कोही पनि थिएन होइन, म चाहिँ भिडियो बनाएको थिएँ क्या, देखाएको थिएँ हो यस्तो यस्तो बनाउनु पर्छ ब्रो, त्यसपछि हेर यस्तो फन वेमा मार्केटिङ गऱ्यो भने जुन पनि चल्छ क्या खालको मेरो थियो कि।
उम्।
लाइक मान्छेहरूलाई मलाई थाहा थियो कि मान्छेहरूको टेस्ट खै कसरी कसरी म अलिकति मार्केटिङ त्यो आफू भन्नु त खोजेको होइन, जस थाहा थियो कि म जस यताउता हेरिरहेको हुन्थ्यो नि त पहिला एडहरू के बच्चा बेला आउँथ्यो नि टिभीमा,
विदेशको हेर्थ्यो कि यहीँको?
बाहिरको त्यो इन्डियन एडहरू हुन्छ नि त, क्या क्रिएटिभ है, रमाइलो लाग्ने के त्यो होइन, 5 स्टारदेखि लिएर त्यो मेन्टोसको इङ याङ इङ दद्दु गर्छ नि त्यो, हेर्नु भएको छ तपाईँले?
बवाल हुन्छ नि यार, बवाल छ।
त्यो पहिला सुरुमा चाहिँ त्यो के अरे जङ्गली मान्छे हुन्छ कि त्यसमा होइन, अनि त्यो गधा हुन्छ कि खाएर कस्तो क्रिएटिभ बनाइदिने कि।
अँ अँ मेन्डेस या अँ
अनि त्यो सेन्टर फ्रुटको भयो यसरी दाँत देखाएर अनि पुरा सबतिर उज्यालो खालको त्यो हो नि त एड भनेको यार।
त्यो ह्याप्पीडेन्ट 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 अँ
ह्याप्पी डेन्ट सरी, ह्याप्पी डेन्ट। अनि त्यसपछि त्यस्तो त्यस्तो थियो। अनि म हो ह्युमरमा चाहिँ गर्नुपर्छ ब्रो है, ह्युमरमा चाहिँ मार्केटिङ गर्नुपर्छ, बबाल जान्छ, ब्रान्डलाई चाहिँ फ्रेन्डली बनाउने हो, नभए वाना बी कुल हुन्छ नि त, वाना बी होइन कि हामी चाहिँ फ्रेन्डली हो होइन, हामी एउटा कम्युनिटी बनाउने हो सबैलाई मिलेर होइन, दाइ भाइ साथीहरू जस्तो, त्यसरी चाहिँ ब्रान्डलाई चाहिँ अगाडि बढाउनु पर्छ होइन, त्यसरी खालको त्यो माइन्डसेट मेरो थियो कि मार्केटिङमा चाहिँ।
या अँ अँ
अनि हुन्छ नि त गर्नु त खालको भयो साथीलाई पनि होइन, सुरु गरेँ मैले। अब त्यति बेला आइडिया पनि थिएन त्यस्तो होइन, यत्तिकै फनी भिडियो मात्र बनाउन अलिअलि आउँथ्यो, जस युट्युबहरू त्यो देखेर यताउता एड।
भिडियो खिच्नलाई फोन थियो नि?
अभियसली फोन त भइहाल्छ, आइफोन थियो नि त्यति बेला।
Man, I started with त्यो के अरे, म त पहिला डिजे गर्दा गर्दा लाइक जम्मा 1000 2000 4000 आउँथ्यो।
तिमी केबाट स्टार्ट गरे?
अनि खुत्रुकी एउटा किनेको थिएँ कि लाइक त्यो भयो भने चाहिँ खर्च हुँदैन नि त नि, अब ब्याङ्कमा हालेन अब अभियसली यो के स्क्यान स्यान गरेर। अनि सो खुत्रुकीमा जम्मा जम्मा गरे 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 पैसा होइन, अनि लाइक अनि 30,000 जति भएको थियो होला। अनि ट्याङ फुटाएर यति पैसा दिएर अनि त्यो आफ्नै पैसा जम्मा गरेर चाहिँ अनि I like म फोन किन्न गएँ। अनि त्यो स्यामसङबाट चाहिँ स्टार्ट गरेको थिएँ मैले भनौँ न। अनि या या
तिमीले आइफोनबाट, तिमीले स्यामसङबाट।
बाउको पैसा।
मेहनत गर्यो उसले, मेहनत गर्यो उसले।
या मैले
म चाहिँ बाबा
ए तिमीले ए
ए म लाइक म त भएको भएछ, लाइक what.
अहिले प्रब्लम सुन्दै हुनुहुन्छ होला अहिले। Thank you daddy भन न।
Thank you बाबा,
बाबा धन्यवाद।
जस खुसी चाहिँ लाग्छ आफ्नै पैसाले अब जम्मा गरेर एउटा अब डिभाइस किनेर हुन्छ नि।
धन्यवाद। यो चाहिँ मैले आफ्नो पैसा दिएको किनेको, बाबालाई चाहिँ किनेको छ, किनिदिन्छु त बिस्तारै।
बाबालाई किनिदियो कि किन्दैन फोन?
मम्मीको लागि चाहिँ किनिदिएँ अस्ति रिसेन्टली।
ए मम्मीको लागि किन्यो। तिमीले मम्मीको लागि किन्दियो कि किन्दैन त?
मैले ड्याडलाई चाहिँ किनिदिएको छ, अब सुन अब ममलाई पनि अब अलि राम्रै होला, फ्ल्यागसिपै लिउँ भनेर।
यसलाई प्रेसर भन्छ यसलाई, सञ्जय दाइले दिएको प्रेसर भन्छ यसलाई, होइन? होइन, सो तिमीले होइन किन मैले किन भन्न खोजेँ भन्दाखेरि कोही न कोही होला नि त त्यहाँ, होइन?
या।
तिमीहरूकै फ्यान होला, होइन? उसले पनि कहाँबाट चाहिँ सुरु गरौँ भनेर सोचिरहेको होला नि त नि, होइन?
या, ट्रु।
फोनै त्यति इम्पोर्टेन्ट छ र? लाइक हुन्छ नि, सबसे इम्पोर्टेन्ट कुरा त्यो क्यामेरा नै हो, सबसे इम्पोर्टेन्ट कुरा त्यो भिडियो नै हो कि होइन?
छैन।
तिमीलाई के लाग्छ पहिला?
क्यामेरा चाहिँ होइन जस्तो लाग्छ। If content strong छ भनेपछि त्यो मजाले जान्छ, but camera is a main त्यो हो क्या, लाइक हजुरलाई भ्याल्यु प्रोभाइड गर्छ है क्यामेराले चाहिँ।
yeah.
अनि त्यो अझ हजुरको भिडियो एचडीमा छ भनेपछि त्यसमा क्वालिटी आयो नि त, मान्छेहरूले अब क्वालिटी भयो भने झन् राम्रो हुने भयो नि त, अलिकति क्लियर होइन त्यस्तो कुरा। अब कन्टेन्ट मात्र भयो, क्यामेरा अलिकति त्यो भयो भने त्यति साह्रो त्यो भ्यालु चाहिँ आउँदैन, लाइक भ्यू चाहिँ आउँछ ल। कन्टेन्ट स्ट्रङ भयो भने जस्तो त्यो अब हजुरले मिम हेर्नुहुन्छ नि त, लाइक लो क्वालिटी मिमहरू कति चल्छ नि
या। लो क्वालिटी मेमहरू कस्तो बबाल चल्छ यार, झन् कस्तो फनी हुन्छ यार।
अनि क्यामेराले चाहिँ त्यस्तो फरक पार्दैन, तर हजुरलाई अलिकति अगाडि नै बढ्नु छ भनेपछि कन्टेन्टमा चाहिँ camera is main
त्यही हो।
तिमीलाई?
important thing.
स्टार्टिङमा चाहिँ I guess like content is important लाग्छ मलाई चाहिँ, क्यामेरा डजन्ट म्याटर होइन। पछि बिस्तारै त्यो चाहिँ अब आफै अपग्रेड हुँदै जाने भनौँ न, अब यही फिल्डमा लाग्ने नै हो भने चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
Yeah exactly.
यो फर्स्टमा चाहिँ ऊ छैन, तर पछि पछि मान्छेहरूले भन्दै गयो कि मलाई, "Bro, you need to upgrade यार, लाइक हुन्छ नि, यो content is like so funny, but त्यो क्वालिटी छैन" हुन्छ नि अब। अनि माइक अनि साउन्ड क्वालिटी पनि त्यति राम्रो भएन लाइक। अनि बल्ल त्यसपछि अपग्रेड गरेर अनि त्यहाँदेखि त्यो के भन्छ या, अनि त्यसपछि लाइक लाइटहरू नै इम्पोर्टेन्ट रहेछ होइन। पछि गएर चाहिँ बिस्तारै अपडेट गर्दै जाने, त्यस्तो फर्स्टमा हतार चाहिँ छैन।
होइन, एउटा पपुलर कन्टेन्ट बनाउनलाई कि अथवा एउटा सक्सेसफुल कन्टेन्ट बनाउनलाई, भाइरल मात्र भने होइन मैले, भ्युज मात्र भने होइन कि, होइन, एउटा Successful content बनाउनलाई के कुरा चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ कि?
या। Okay.
Like what's really important?
Important.
Like उसले भने जस्तो मलाई एकदम मन पऱ्यो कि मैले फर्स्ट टाइम सुनेको कि फ्रेन्डली बनाउनु पऱ्यो, होइन?
Yeah.
लाइक सबैलाई ह्युमरस हुनु पऱ्यो, फ्रेन्डली हुनु पऱ्यो, रिलेटेबल।
Relatable खालको।
Relatable, yeah.
मेरो त्यस्तो रिलेटेबल त हुँदैन त होइन, मेरो त पागल पागल काम गर्ने कि म त कन्टेन्टमा होइन, साइको साइको काम गर्ने, भित्तामा मुतिदिन्छु म त होइन।
ए
आउला त्यहाँ दिदी, अनि त्यसपछि लग्ला
ए, त्यही भने।
ए आशिका दिदी मुत्ने हो यहाँ।
तिमीलाई, लग्ला त्यहाँ त्यसपछि।
I mean like that's a skit नि त। अनि बोटले चाहिँ यसरी लभ बनाइदिने यताउता होइन, सुसु गरेर तपाईँले भित्तामा सुसु गरेर लभ बनाउनु भएको छ कहिले लाइफमा?
Yeah.
सो के त लाइक what next? के तिमीलाई कहिले काहीँ प्रेसर त हुन्छ होला नि त, होइन? कि कतै न कतैबाट चाहिँ म चाहिँ कसरी रेलेभेन्ट हुने कि म कसरी चाहिँ सक्सेसफुल हुने कि म के त फ्युचर के त, लाइक केही त सोचेको छ त्यसमा त तिमी सोचिरहेको हुन्छ होला नि, म के गर्दैछु भनेर के।
या एक्ज्याक्टली, त्यही लाग्छ कहिले काहीँ।
म चाहिँ लाइक युजली चाहिँ अब मेरो कन्टेन्ट चाहिँ मोर अब रिलेटेबल खालको हुन्छ नि त, जुन चाहिँ अलिकति फ्यामिली रिलेट गर्ने।
दाइको चाहिँ रिलेटेबल।
सो मोर ओभर चाहिँ मेरो
तिम्रो फ्यामिली हुन्छ नि, होइन? अलिकति त्यो भाइब त्यो दिन्छ कि हुन्छ नि, सिन्स आन्टी पनि हुनुहुन्छ कतिमा, होइन?
या, अलिकति सो त्यो भयो, मम्मी पनि भयो, म पनि भयो। सो अल एज ग्रुपले चाहिँ हेर्छ कि मेरो बच्चादेखि लिएर अनि मिडल एजदेखि लिएर बुढाबुढी जसले पनि चिन्छ क्या मलाई चाहिँ, लाइक त्यो बाटोमा चाहिँ त्यो भएर चाहिँ।
एउटा कुरा है, म सोधिहाल्छु है झट्टै याद आएर, फेसबुक चलाउँछ कि चलाउँदैन तिमीहरू दुईजनाले?
फेसबुक अहिले अलिअलि अलिअलि
म त छैन।
ओके, फेसबुक, इन्स्टाग्राम छ तर इन्स्टाग्रामलाई प्रायोरिटी राख्ने गरेछ कि छैन?
छ।
इन्स्टाग्रामलाई चाहिँ प्रायोरिटी चाहिँ छ भनौँ।
अहिले चाहिँ ओभरअल मैले चाहिँ इन्स्टामा पनि, फेसबुकमा पनि, टिकटकमा पनि हाल्छु, किनकि फेसबुकमा पनि हाम्रो अब ड्याडहरूले अझ स्टिल रिल्सहरू चलाउँदो रहेछ नि त। सो मैले हाल्न थालेको थिएँ कि मैले चाहिँ, अनि फेसबुकमा पनि राम्रै आयो भनौँ न। या।
म त छैन, अल्छी लाग्छ फेसबुक चलाउन।
फेसबुक त छैन नि, फेसबुक त।
फेसबुक त छ होइन, मम्मीले कहिलेकाहीँ कल गर्नुहुन्छ बाबाले, अनि तर चलाउँदैन कि म त्यो एकदम Once in a blue moon.
ए, really?
So Instagram कि टिकटक के लाइक आजको दिनमा के कुन कुन कुरा चाहिँ एकदम रेलेभेन्ट छ कि?
okay.
अनेस्ट मैले सोद्धा रिल्स हुन्छ कि टिकटक भिडियोज हुन्छ कि रेलेभेन्सीको हिसाबले कि ब्रान्डको हिसाबले पनि कि लाइक Instagram?
Relevancy Instagram.
ब्रान्डमा चाहिँ इन्स्टाग्राम नै, लाइक ब्रान्डहरू चाहिँ इन्स्टाग्राम नै चुज गर्दो रहेछ, अब कोल्याब गर्न मिल्छ नि त नि।
टिकटकमा पनि मिल्छ अहिले।
ए, कोल्याब गर्न मिल्दैन?
मिल्छ, तर अप्सन सबैकोमा हुँदैन नि त फेरि।
ए, मेरोमा चाहिँ आएको छैन, किनकि बाहिर बाहिर विदेशमा चाहिँ छ।
मेरोमा पनि छैन। बाहिर विदेशमा नेपालीहरूकोमा पनि छ, पहिलाको कन्टेन्ट क्रिएटर छ नि, तिनीहरूकोमा चाहिँ आइसक्यो कि त्यो फिचर आइसक्यो त्यो
या ए, हाम्रोमा चाहिँ आएको
विदेश भनेको
कोल्याब गर्ने।
छैन।
नो नो नो,
इन्डियामा त टिकटक छैन, तर
छैन,
बाहिर बाहिर
विदेश अमेरिकातिर
बाहिरपट्टि।
नेपालमा पनि छ के त्यो।
ओके,
अस्ति देखिरहेको थिएँ मैले त्यो हाम्रो कन्टेन्ट क्रिएटरहरू
कसको?
हाम्रो छ, हाम्रो छ छैन
पहिला पहिला जसले स्टार्ट गरेको थियो सुरुमा,
छैन होला।
हो।
ए,
त्यो ट्विनी गर्लहरू यताउता छ नि, तिनीहरूकोमा देखिरहेको थिएँ त्यो कोल्याबहरू।
मैले पनि देखेको थियो ट्विन्स बनाउनुमा।
बङ्गदेनमा पनि देखेको जस्तो लाग्यो मलाई चाहिँ है।
सो टिकटक Nepal होइन, दुईजनाको, हामी तिनैजनाको चाहिँ कोल्याब गर्न मिल्ने बनाइदिनु पऱ्यो होइन,
I guess अँ अँ
हो,
अँ
त्यही हो नि त।
yes, TikTok.
अँ हो, टिकटकले चाहिँ गर्नु पऱ्यो या।
Okay ओके, सो टिकटक भएन, युट्युबको हिसाबले भन्नुपर्दाखेरि चाहिँ आफूहरूलाई चाहिँ युट्युब चाहिँ त्यसलाई
अँ,
Okay.
प्रायोरिटीमा राखेको छ कि छैन युट्युबलाई?
अब युट्युब पनि मैले लाइक मलाई प्रेसर चाहिँ भइरहेको छ अहिले हुन्छ नि अब, like I should start YouTube भनेर होइन। इभेन्चुली अब युट्युबमा नि जान चाहिँ मन छ होइन, तर अब युट्युबको लागि चाहिँ I guess अझै टिम चाहिन्छ जस्तो लाग्छ कि एउटा अलिक गुड टिम भयो भने चाहिँ बल्ल सक्छ, एक्लैले त गर्नै सक्दैन।
Obvious त्यो त।
अहिले पनि इभन मैले अहिले इन्स्टाग्रामको पनि अब लगभग कति 3-4 मन्थ्स भयो होला, मेरो एउटा टिममा पनि एउटा मान्छे जस दाई हुनुहुन्छ कि, लाइक साथीको ए दाईको साथी हुनुहुन्छ कि, उहाँले पनि अहिले हेल्प गरेर हुन्छ ओजेस दाईले चाहिँ होइन।
हो।
सो हामी अस्ति अस्ति दसैँ अगाडि चाहिँ हामी एकदम धेरै आएको थियो नि त नि ब्रान्डहरू डिल्सहरू। सो हामी चाहिँ अब लाइक लिस्ट डाउन गर्थ्यौँ ब्रान्डहरू, अनि माथि अब लेट्स रुफटपमा गएर चिया खान चालेर चाहिँ अनि त्यसपछि पोसिबल कन्टेन्ट्सहरू चाहिँ अब लाइक सोचेर चाहिँ अनि हामी लेख्थ्यौँ कि। अनि हामी लाइक कन्सेप्ट एउटा सानो एउटा कन्सेप्ट निकाल्छु, अनि त्यो ल यस्तोवाला छ भने त्यसलाई नि लम्बाउँदै जाँदै अनि त्यो प्रोसेस। सो मेरो फर्स्टमा स्क्रिप्ट राइटिङ चाहिँ कस्तो हुन्छ, लाइक उसले भने जस्तै रियल वर्ल्ड सिनेरियोलाई नै अब्जर्भ गरेर इन्सपिरेसन लिन्छु क्या मैले चाहिँ होइन।
No script at all, like जे आउँछ मुखमा त्यही भन्दै।
या लाइक मेन त त्यही नै हो कि लाइक अब सबै अब्जर्भ गरेर राख्ने, अब कसले के के भनिरहेको हुन्छ होइन, इन्सपिरेसन अब मेरै फ्यामिलीमा के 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 भइरहेको हुन्छ, त्यसबाट नै इन्सपिरेसन लिएर अलिकति ट्विस्ट गरेर फनी पारेर अनि अलिकति तन्काउने, अलिकति ओभर एक्जाजुरेट गरिदिने होइन।
अँ अँ इन्सपिरेसन लिने हो कि रियल त्यो रमाइलो हुन्छ कि that's सा एक्ज्याक्टली।
अनि सो त्यसरी चाहिँ अब पहिला पहिला चाहिँ मैले लाइक सानो सानो कन्टेन्ट आउँदा चाहिँ फात्तो फुत्तो बनाइदिइहाल्ने। अब उसले भने ठ्याक्कै अब ठ्याक्कै त्यो ब्रान्डबाट आउनु थालेपछि बल्ल स्क्रिप्टिङ हुन थाल्यो कि लाइक डायलग्सहरू लेखेर एभ्रिथिङ होइन। त्यसरी चाहिँ अब सो फर्स्टमा अब लेट्स चाहिँ ब्रान्डले अप्रोच गर्यो भने एउटा कन्सेप्ट छ अनि स्क्रिप्ट लेखेर पठाइदिन्थेँ, अनि उनीहरूलाई पठाएर फेरि होइन यो भएन यो भएन भएन फेरि पठाउँथेँ होइन। अनि फेरि त्यसलाई मिलाएर अनि फाइनल अप्रुभल भइसकेपछि बल्ल अनि we start making the video.
तिम्रो फर्स्ट ब्रान्ड
त्यही सेकुवा बाई किलो नै थियो एउटा।
सेकुवा बाई किलो होइन?
या
अन्त तिम्रो फर्स्ट ब्रान्ड
मेरो फर्स्ट ब्रान्ड आफ्नो बाहेक यादै छैन मलाई त।
आफ्नो बाइक?
के अरे त्यो आएको थियो मलाई चियाअड्डा त अब म त्यहाँ फुल टाइम कन्टेन्ट क्रिएटर भइगएँ नि त होइन।
चिया अड्डा। ए ओके, अँ अँ अँ
मलाई कुन आएको थियो एक्चुली दिमागमा गौर गर्छु त्यो, मलाई चाहिँ सिन रामेनको चाहिँ आएको थियो। लाइक त्यति बेला भर्खर भर्खर म ग्रोइङ स्टेजमा थिएँ, like I had like 5000 कि कति फलोवर्स जति थियो म, होइन होइन, no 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 sorry, त्यति बेला के अरे टिकटक इन्स्टामा मेरो केही पनि थिएन, मसँग 1500 जति फलोवर्स चाहिँ थियो है त्यसमा, टिकटकमा चाहिँ भनौँ न।
ए अँ
अनि तपाईँ भिडियो बनाइदिनुहोस् तर आफ्नो पोस्ट चाहिँ नहाल्नुहोस् होइन, अनि हामी नै हाल्छौँ भनेर भन्नुभएको थियो।
ए
अनि त्यति बेला 1500मा चाहिँ काम गरेको थिएँ मैले।
सो 1500 रुपियाँमा। ओके, सो आजको दिनमा होइन, today is 28th of November 2024 होइन, लाइक तिमीहरूलाई चाहिँ कुनै ब्रान्डले अप्रोच गर्यो भने कसरी डिल गर्नुहुन्छ क्या आफूहरूले चाहिँ?
या
लाइक के हुन्छ, लाइक अरूहरूलाई पनि यो लर्निङ कर्भ हुनसक्छ कि, जस्तो अनुपलाई कसैले अप्रोच गर्यो भने, एबिसीले कसैले अप्रोच गर्यो भने, फोन गर्यो, टेक्स्ट गर्यो, इन्स्टाग्राममा डिएम गर्यो भने?
अँ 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 अब खास त्यस्तो त केही हुँदैन, म इन्स्टाग्राममा त्यसरी ब्रान्डसँग कुरा गर्न मन लाग्दैन, सिधै म प्रोफेसनली वाट्सएपमा आउनुहोस् होइन। अनि सो हजुरको लाइक बजेट कति हो, हजुरलाई कस्तो खालको कन्टेन्ट चाहिन्छ, I mean like मैले त दिइरहेको ह्युमरस फनी कन्टेन्ट हो नि त, फ्रेन्डली कन्टेन्ट होइन।
एक्ज्याक्टली, फ्रेन्डली।
अनि अब बजेट कति हो सबभन्दा सुरुमा होइन हजुरको, अनि मलाई नै सोध्छ कि प्राइस हजुरको फिस कति हो, सो लाइक मैले भनिदिन्छ होइन। अनि त्यसपछि चाहिँ अब यस्तो यस्तो चाहियो भिडियोमा चाहिँ, तिनीहरूले चाहिँ भन्छ कि आफै यो यो इन्टरग्रेट गर्नु पऱ्यो भनेर। अनि हुन्छ मलाई टाइम दिनुहोस् कति हुन्छ, म आइडिया आउने बित्तिकै फेरि लेखिहाल्छु कि, एकछिनमा सकिन्छ त्यो आइडिया आउने बित्तिकै लेखेर चाहिँ। अनि त्यही अब इन्टरग्रेट त्यो गरिसकेपछि स्क्रिप्ट लेखिसकेपछि ब्रान्डलाई पठाइदिने हो, अब एक्सेप्ट भएपछि अनि त्यसपछि काम गर्ने। अनि त्यही अब अलिकति पैसाको कुरामा चाहिँ झ्याङझ्याङ हुन्छ होइन, अनि घटाउनु न घटाउनु न भन्नुहुन्छ कि होइन जतिखेर नि के चाहिँ अब म मेरो त साथीहरूलाई पनि दिएर हुन्छ नि त अलिअलि भिडियोमा आएको, अनि खाजासाजा आफ्नै पैसाले जान्छ यताउता, जस प्रप किन्नु पऱ्यो कुनै बेला होइन। अनि हुँदैन यस्तो यस्तो हुन्छ, अब दिमाग हो नि त खासमा भन्नुपर्दाखेरि आइडिया नै मेन कुरा हो नि त।
एक्ज्याक्टली।
अनि घटाउनु न घटाउनु म, अनि त्यसपछि म त गर्नु मन छैन भने ठिकै छ नगर्नु न त, I skip this भनिदिन्छु होइन सिधै।
सबसे झ्याउ त त्यो फलोवर्स हेर्नु खोज्छ कि लाइक तिम्रो यति त फलोवर्स छ, तिमीलाई किन दिने मैले यति, त्यो भन्दा चाहिँ कस्तो नै रिस उठ्छ कि कम्पेरिजन गर्न थाल्छ कि हुन्छ नि हो।
फलोवर्स या।
अब हामीले त अब हामीले आइडिया ल्याएर कतिको एफोर्ट, त्यहाँ कतिको लाइक क्यारेक्टर्सहरू छ, अनि एडिटिङमा चाहियो होइन, क्यामराम्यान छ, सबैलाई दिनु पऱ्यो नि त नि होइन। उनीहरूले त्यो चाहिँ हेर्दैन कि डाइरेक्टली फलोवर्स यति त छ तिमीलाई किन दिने म, त्यस्तो भन्दा चाहिँ अलिकति बोर लाग्छ अलिक।
हो।
त्यो चाहिँ ब्रान्डहरूलाई चाहिँ त्यो रिक्वेस्ट गर्छु, त्यो फलोवर्स भन्दा नि हाम्रो स्टोरी हेर्नु, हाम्रो मेहनत हेर्नु होइन, तपाईँहरूलाई कतिको भ्याल्यु प्रोभाइड गरिरहेको छ हामीले, त्यो हो नि त नि मेन त होइन, आइडिया हो नि त नि मेन त।
आइडिया हो क्या मेन त, आइडिया। अनि त्यसपछि अब क्यारेक्टर चाहिँ एकदम गाह्रो, फेरि क्यारेक्टर खोज्नै गाह्रो।
कस्तै लास्ट गाह्रो हो त्यो चाहिँ एकदम।
त्यही भएर मेरो भिडियोमा यहाँ को को केटीहरू आएर आउँछ देख्नु। मेरो फेरि अब त्यो अलिकति साथीहरूको यताउता, म सिङ्गल थिएँ क्या, अनि
थिएँ।
थिएँ।
अनि
अनि त्यसपछि के अरे लाइक देखिरहेको हुन्छ नि त पहिल्यैदेखि। हुन त अब पास्ट रिलेसनसिपको कुरा गर्दाखेरि पनि होइन, म त्यहीबाट इन्सपायर हो क्या, साथीहरूदेखि नै इन्सपायर्ड होइन।
अँ
अनि त्यहीबाट girlfriend content, best friend content हुन्छ नि त। अनि म चाहिँ अब लाइक गर्लफ्रेन्ड कन्टेन्टहरू एकदम मन पराउने क्या मान्छेहरूले।
अँ
पहिला त सुरुमा मैले डार्क ह्युमरदेखि सुरु गरेको नि त, डार्क ह्युमर लाइक नेपालमा लाइक कसैले त्यो गरेकै थिएन कि सायद जस्तो लाग्छ है मलाई चाहिँ।
अँ अँ
I don't know, मैले देखेको छैन कसैको कन्टेन्ट।
एक्जाम्पल देऊ त एउटा।
इक्जाम्पल चाहिँ होइन त्यो के अरे I don't know यसलाई त्यो थमेलवाला भिडियो छ तपाईँलाई।
अँ अँ
अनि अर्को चाहिँ के थियो भनेपछि त्यो बर्थडेवाला थियो कि होइन,
तिमी स्विच किन गर्यौ त त्यसको मतलब त्यसैमा?
Brand hills.
Okay, so एकदम क्लिन, फ्रेन्डली,
अँ या
अँ अँ अँ
अलि यङ, हिप, चाइल्ड फ्रेन्डली।
अँ या म अब मलाई चाहिँ ह्युमर होइन प्लेन मनै नपर्ने के, अलिकति अलिक पागल पागल हुनु पऱ्यो नि, साइको साइको हुनु पऱ्यो नि यार होइन।
ए
प्लेन ह्युमर मनै नपर्दैन क्या मलाई त खास भन्नुपर्दाखेरि।
अँ
सिनेमा हेर्न जान्छौ? कमेडी सिनेमा हेरेछ?
ए अभियसली कति हेर्छ कति हेर्छ मुभी त म अति धेरै हेर्थेँ।
अँ
चित्त बुझ्छ कि बुझ्दैन कि यसमा मैले केही न केही भ्याल्यु एड गर्न सक्छु कि जस्तो लाग्छ?
बुझ्छ। अँ कुनै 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 बेला चाहिँ अब हेर्दाखेरि यसमा यस्तो यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो कि खालको हुन्छ कि।
अँ
अनि मैले
जस्तै अब कबड्डी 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 अथवा छक्का पन्जाहरू हेर्न गएछ,
अँ अँ गएको छ।
भ्याल्यु एड गर्न सक्थ्यौ?
भ्यालु एड अलिअलि सक्छु होला जस्तो लाग्छ।
म पनि त्यो ठाउँमा भइदिए त म पनि
अँ अँ अभियसली त आउँछ त।
अँ ओके।
यो मान्छे सिनेमामा हुन्छ नि होइन, मेरो फोन उठाएन भने मलाई है है
अब
ओके ओके।
है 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 है, अरे अरे त फोनै उठाउँदैन, अरे के अरे स्किप, मलाई स्किप हानिदियो।
स्किप हाल्यो।
अनि त्यही डार्क ह्युमरदेखि सुरु गरेँ क्या मैले, त्यही थमेलवाला भिडियो होइन, लाइक यस्तो म भनिदिन्छु तपाईँलाई। अर्को पनि छ एउटा, सुरुमा चाहिँ मैले बर्थडेवाला भनेको थिएँ होइन, के थियो भनेपछि हजुरको के थियो यार त्यो, ओए हेर्न त्यो के अरे आशुतोषको बाबा चाहिँ गुल्टिनु भयो भन्छ कि होइन साथीले चाहिँ।
अँ अँ
अनि त्यो बर्थडे समथिङ के बनाएको थिएँ कि मैले, लाइक बर्थडेमा उस यो त्यो के भन्छ त्यसलाई, मच्योर ए अँ सुरुमा यस्तो भन्छ है, सिचुएसनले सबै कुरा बुझाइदिन्छ क्या ब्रो होइन, सिचुएसनले सबै कुरा बुझाइदिन्छ भन्छ कि।
अँ
अनि त्यसपछि सिचुएसनले नै मच्योर हुन सिकाइदिन्छ खालको सुरुमा चाहिँ डाइलग हुन्छ कि मेरो चाहिँ। अनि साथीले हेर्न यार के अरे आशुतोषको बाबा गुल्टिनु भयो जानुपर्छ है।
अँ
अनि म भन्छु है, म किन जानु, मेरो बर्थडेमा आएर ऊ भनेर के।
अँ
Bro, that's dark, bro.
अनि म किन जानु, मेरो बर्थडेमा आएर भनेर होइन।
दिमाग हेर न, दिमाग। अनि त्यसपछि तिम्रो त डार्क हुँदैन नि, तिम्रो त
मेरो त दिमागमा आइरहन्छ तर I can't make हुन्छ नि, किनकि मेरो त अब लाइक बच्चादेखि लिएर सबैले हेर्छ, सो I can't make हुन्छ नि त्यो वाला।
अघि नैको कन्भर्सेसनमा म जोड्छु है थोरै समस्या के होइन।
अँ अँ
जस्तै एउटा ब्रान्ड डिलको त मैले डेफिनेटली बुझेँ होइन, जस्तै अब फलोवर हेरिदिने अनि त्यसपछि सिधै गएर चाहिँ किन पैसा दिने अथवा किन चाहिँ काम दिने भन्ने हुन्छ होइन।
अँ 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 अँ
अरू केही समस्याहरू like problems that you guys face मोनिटाइजेसनको हिसाबमा?
मोनिटाइज भएको भए पैसा त पैसा बारिस गर्दु पैसा के हुन्थ्यो त्यसो।
मोनिटाइजेसनमा त हो नि, कस्तो रमाइलो हुन्थ्यो होला यार। क्रिएटर्स फन्ड चाहिँ छैन कि स्याडली, त्यही
दाङमा जग्गै जग्गा हो।
अब काठमाडौँमा लिन्थ्यो नि दाइ,
अनि है अब यहाँ त युट्युबमा मात्रै काठमाडौँ अब युट्युबमा त छ नि त नि यहाँ मोनिटाइजेसन, तर
ओके,
या
अब टिकटक भयो अनि इन्स्टाग्राम भयो, क्रिएटर्स फन्ड चाहिँ छैन कि, किनकि अब बाहिर विदेशहरूमा छ नि त नि, लाइक अब क्रिएटर्स फन्ड भनेर उनीहरूको भ्युज अनुसार त्यो अनुसार त अब 1 मिनट अबभ भयो भने त आउँछ नि त नि होइन।
यस्तो सर्ट बाहिर छ, या सेन्ड गिफ्ट भने पनि आउँछ।
तर यहाँ चाहिँ स्याडली त्यो भएको भए अझै बेटर हुन्थ्यो भनौँ न, अझै मोर अलि खतरा खतरा कन्टेन्ट आउँथ्यो होला। अब हामीले चाहिँ अब ब्रान्डलाई नै डिपेन्डेन्ट हुनु परिरहेको छ, त्यो चाहिँ अलिकति हुन्छ नि, अब त्यहाँबाट मात्रै आउने भयो नि त नि।
या ब्रान्ड डिल्स गऱ्यो या नभए पैसै आउँदैन।
सो बेसिकली फेसबुकमा, ल फेसबुकमा त तिमी छौ होइन, सो फेसबुकमा, इन्स्टाग्राममा अनि त्यसपछि ट्विटरमा त मोस्ट, एक्समा छ कि छैन आफूहरू?
या अँ अँ छैन छैन।
छैन होला होइन।
अँ
ओके, सो अनि टिकटकमा, सो यो तिनवटामा चाहिँ र युट्युबमा छ होइन, मोनिटाइजेसन भयो भने चाहिँ it's definitely gonna be better.
हजुर।
या या या
एउटा बेसिक एउटा भिडियोको भ्युज एउटा एभरेजमा लाइक हाफ मिलियन, मिलियन त मोस्ट प्रब्ली हुन्छ होला,
अहिले पहिला पहिला हुन्थ्यो, अहिले चाहिँ अब 300, 400, 500, अब त्यो डिपेन्ड्स भनौँ न, अब त्यो कन्सिस्टेन्ट चाहिँ भइरहेको हुँदैन।
गिभ अर टेक।
अँ अँ त्यस या भइरहेको हुन्छ।
तिमी कतिको कन्सिस्टेन्ट छौ अनुप?
त्यस्तो छैन।
निरन्तरता दिइरहेछ कि छैन?
म हप्तामा पहिला 5 दिन पोस्ट गर्थेँ होइन, 5वटा
पाँचवटा
अँ अँ
भिडियो पोस्ट गर्थेँ, 4-5वटा मजाले गर्थेँ त्यही होइन।
अँ
अहिले चाहिँ मैले घटाइदिएको छ, अहिले हप्तामा 2-3वटा मात्र।
ट्रिक के रहेछ टिकटक र इन्स्टाग्राममा लाइक कन्सिस्टेन्ट हुने? एल्गोरिदमले चाहिँ के खोज्दो रहेछ कि?
मेन त ट्रिक चाहिँ हुक हुनुपर्छ जस्तो लाग्छ मान्छेहरूलाई 2-3 सेकेन्ड, किनकि अब यस्तो अहिले त त्यो मान्छेहरूले लङ फर्म त्यति धेरै हेर्न सक्दैन नि त नि।
हो त त्यही भएर म युट्युबमा चाहिँ आउनु होला।
युट्युबमा चाहिँ हो, युट्युबमा चाहिँ बरु लङ फर्मको लागि भनेर हेर्न जान्छ नि त नि, अब खाइरहेको बेला अब टक्क युट्युब हाल्यो नि त नि होइन।
अँ या
यही सुनिरह होला एउटा कोही साथीले।
अँ त्यही त होइन। अब इन्स्टा यिनीहरूमा त एकदम यो त्यस्तो भइसक्यो नि त नि, अनि अलिकति त्यो 2-3 सेकेन्डभित्र हुक गराउन सक्यो भने चाहिँ यो भिडियो is गन गयो।
अँ अँ गयो। अँ या एक्ज्याक्टली।
या हुक चाहिँ गराउनु पर्न सक्यो पऱ्यो कि त्यो 2-3 सेकेन्डभित्र चाहिँ।
अहिले मान्छेको अटेन्सन स्प्यामै यस्तो कम भइसक्यो कि एकदम इभन मेरै भइसक्यो होइन।
अटेन्सन स्प्यान त exactly.
अनि I can give like एकदम बवालै भिडियो कि युट्युबमा चाहिँ प्रोडक्सन, if मलाई प्रोडक्सनको लागि क्यारेक्टर दियो होइन, भिडियो खिचिदियो, एडिट गरिदियो, लाइक म त यस्तो झ्याउ लाग्छ एडिट गर्न, यस्तो अल्छी छु म।
अँ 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 म त एडिटिङमा लास्टै मेरो मेन टाइम जाने भनेको एडिटिङमा हो कि, मैले चाहिँ फेरि ल्यापटपमै गर्छ नि त नि, अब क्यापकटमा फेरि मेरो त्यस्तै खालको कम्प्लेक्स बिरोल्सहरू हाल्छु, ग्राफिक्सहरू हुन्छ, फेरि ओभरले हाल्ला हुन्छ, त्यो भूतकोमा पनि के त मम्मीले ठ्याक्कै बोल्न हुन्छ, ओभरलेजहरू हुन्छ नि या त्यही अँ
अँ अँ that's like अलिकति फिल्म मेकिङ काइन्ड त्यो राम्रो हो, बट मैले देखाउन खोजेको भनेको भिडियोमा नेचुरल के नर्मल हामीहरू जसरी भिडियो खिच्छ होइन, बोल्छ, त्यो चिज देखाउन खोजेको।
अँ नेचुरल लागि
सो लाइक र चाहिँ मनपर्छ क्या मलाई चाहिँ, रमा अलिकति अलिअलि मात्र ब्याकग्राउन्ड म्युजिक मलाई त्यस्तो मन नै पर्दैन होइन, नेचुरल भयो भने चाहिँ अलिकति मलाई चाहिँ मजा आउँछ कि।
अँ
भविष्यमा के हुन्छ होला कि, जस्तै अब मिस्टर बिस्टै इन्डिया आएछ होइन अस्ति भर्खर, if I'm not mistaken होइन, इन्डियाको क्रिएटर्सहरू त अब कहाँ पुगिसक्यो उनीहरू होइन,
अँ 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 yeah yeah अँ अँ या या
अँ या त्यही त।
त्यो अमेरिकातिरको त कुरै नगरौँ होइन।
अँ अँ अँ
सो हाम्रो चाहिँ के हुन्छ होला कि, तिमीहरू यसको बारेमा कहिले सोचेछ? किनभने अघि नै मैले याद छ मलाई अफेयर हामी कुरा गर्दाखेरि तिमीहरू यस्तो यङ उमेरमा त तिमीहरूलाई स्ट्रेस भइसक्यो। म छक्क परेँ है, अनेस्ट गाइस, म चाहिँ छक्क परेँ कि तिमीहरूलाई नै स्ट्रेस छ कि ए जिन्दगीमा केही गरेको छैन भनेर।
या हुन्छ नि। अँ
हामी चाहिँ यार लुक एट मी हुन्छ नि होइन। सो लाइक फ्युचरको बारेमा तिमीहरू चाहिँ किन यति स्ट्रेस लिइरहेको जस्तो लाग्यो कि मलाई पर्सनली है, I don't know, यो जेनेरेसन यस्तो होला कि मेबी.
अँ अँ मेन त ऊ पनि भयो कि क्रिएटर्स फन्ड पनि भएन नि त।
जेनेरेसनै त्यस्तै लाग्छ होला। अँ अँ या एक्ज्याक्टली।
अनि त्यो भएको भए अझै लाइक अब युट्युब मलाई चाहिँ के छ, युट्युबमा जान मन छ तर लाइक ठुलै बनाउन मन छ एकदम होइन, तर अब त्यसको लागि त अब चाहियो नि त होइन।
सेम या। बट युट्युबरहरूले के सजेस्ट गर्छ भनेपछि सानैदेखि केही न केही बनाएर हालिराख, तिम्रो युट्युब अडियन्स आफै आउँछ अरे कि भन्छ कि है।
अँ अँ त्यो चाहिँ हो भ्लगबाट। अँ
अनि तर लाइक खै
I'll give you guys example है त।
अँ
मैले सुरु गर्दाखेरि होइन, 3 वर्ष अगाडि सुरु गर्दाखेरि 17th of May 2021 है, 17 मे 2021मा मैले सुरु गर्दाखेरि मसँग 11, 12, 13जना सब्सक्राइबर थियो।
अँ अँ पडकास्ट 13जना।
ओके
13जना सब्सक्राइबर थियो
ओके
अँ
युट्युबमा, that's it है।
ओके अँ
मेरो फर्स्ट भिडियो मैले हाल्दाखेरि होइन, फर्स्ट पडकास्ट हाल्दाखेरि, मालविका सुब्बा दिदी र मेरो कन्भर्सेसन हाल्दाखेरि 13जना सब्सक्राइबर्स थियो त्यतिखेर।
अँ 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 अँ
त्यो भने 3 वर्ष अगाडि भयो। आज लगभग 12,000 13,000वटा भिडियो छ होला। कतिवटा भिडियो छ हाम्रो, एकपल्ट हेरेर त 12-13 हजारवटा भिडियो छ होला हाम्रो होइन,
अँ अँ अँ
ड्याम।
यो क्लिप, फुल एपिसोड सबै थोक गरेर कि
त्यही त या
अँ अँ अँ
होइन, other shows and we do so many different things होइन।
अँ
आज कति कति पुग्यो हाम्रो सब्सक्राइबर? 4 लाख छ हाम्रो, 4, 4.5 लाख कति पुग्यो सब्सक्राइबर? मैले त हेरेर पनि छैन कति भइसक्यो।
कतिवटा भिडियो चाहिँ कतिवटा होला हजुरको?
400K अबभै जस्तो लाग्यो।
I mean like कतिवटा पोडकास्ट चाहिँ कम्प्लिट गर्नुभयो तपाईँले?
ओ my God, 500K reach हुन लागिसक्यो रहेछ।
ओके, सो 5 लाख, सो 11,000वटा भिडियो यो च्यानलमा मात्र छ होइन।
ओ my
so लगभग सब्सक्राइबर कति, 49, त्यो कति हो? I'm sorry, help me out.
499, 499, 500 के हुन लागिसक्यो।
Okay, so 500K होइन?
आमा।
सो
अँ।
अँ।
यो जुम आउट भयो, यो भएको चाहिँ मोस्ट प्रब्ली कन्सिस्टेन्सीले गर्दा होला कि, किनभने the plan was, मेरो प्लान
ओके।
ओके।
जहिले पनि म त कुरा मात्र गर्ने हो नि त नि। I want to have conversations with young friends like you.
अँ, yeah.
कहिलेकाहीँ अब अलिकति अब के अरे मेयर साहबै को के अरे त्यो video, if I'm not mistaken होइन?
अँ अँ।
So consistency is the key के युट्युबमा चाहिँ। मैले पनि कहिले कल्पना गरेको थिएँ, कति पुग्यो, 499 होइन?
या, ए, ओके ओके ओके। या।
सो कहिले पनि 499 भनेपछि त्यो भनेको 5 लाख पुग्न लाग्यो अरे होइन?
अँ
5 लाख होइन?
अँ।
सो 5 लाखजना हुन्छ। मैले 13जनाबाट सुरु गरेँ हो। सो 13जना सब्सक्राइबर मात्र थियो मसँग, आज 5 लाख छ।
ओके।
हामीले पुऱ्याइदिन्छौँ।
अँ, फर्स्ट भिडियोमा कति भ्युज आएको थियो होला तपाईँको?
तिमीहरू बुझ्यो नि होइन? लाइक 400-500
हो
400-500।
होइन? हेर त एकपल्ट, गो ब्याक त फर्स्ट भिडियो हेर त कति भ्यू रहेछ।
हो र?
सो भन्न खोजेको चाहिँ मैले चाहिँ त्यो एकजना साथीको लागि कार्यक्रम सुरु गरेँ हो कि।
या, ओके।
So I started this for one person, one view.
अँ,
बुझेँ मैले भने? मैले कहिले पनि त्यो कति हो, 3 years ago 286K।
ओके। 120।
अलि माथि हेर त। Damn, I look so young यार।
अबै।
दिदी looks beautiful as always. So बुझेँ नि मैले भने।
okay.
सो मैले एकजना साथीको लागि सुरु गरेँ हो कि। I started it for one person.
अँ, ओके।
अँ
त्यो एउटा साथी जसले चाहिँ सुनिरहेछ अहिले, त्यो घोराइमा पनि हुनसक्छ,
अँ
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 त्यो यहीँ के अरे, कहाँ तिम्रो घर ठ्याक्कै असनमा पनि हुनसक्छ होइन?
अँ, असनतिर।
अँ।
So do it for that one person कि। तिमीले कन्टेन्ट बनाउँदाखेरि पनि त्यो एकजना साथीलाई बनाऊ कि।
अँ
जस्तै म त तिमीहरूको साथी हो नि त, मैले त तिम्रो र पैसाको त्यो के अरे कन्टेन्ट हेरेँ हो नि त नि होइन?
अँ, या या। अँ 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 अँ, ओके।
त्यहाँबाट म हुक भयो नि त तिम्रोमा। तिम्रो केसमा त्यो अस्तिको पनि हो, त्योभन्दा आन्टीको हो कि स्पेसली मलाई मन परेको होइन, कुचीवाला हो कि केवाला थियो, जुत्ता थियो नि त्यो गुचीवाला, त्यो पनि मैले कतिचोटि हेरेर देखाएको पनि छु कि।
अँ, बेइमान मान्छे। अँ, ए, अँ अँ अँ। ए ए, अँ अँ अँ
सो म त एक्लै हेर्छु नि त। लाइक म कतिजना, मलाई के लाग्छ भने कतिजना क्रिएटर साथीहरूले चाहिँ हेलो फ्रेन्ड्स भने हुन्छ कि, मलाई चाहिँ हेलो फ्रेन्ड भन्ने हुन्थ्यो जस्तो लाग्छ कि, किनभने म मात्र हो नि त हेरिरहेको त, म त पाँचजनासँग बसेर त हेरेँ हो नि त।
अँ अँ। ए, फ्रेन्ड। ओ, ओके। अनि what about hello guys भन्दा hello guy?
Hello hello bro अथवा ए ब्रो त एकजना मात्रै, के अरे मेल सेन्ट्रिक मात्र भयो भने high मात्र भन्यो भने, हाई how you भन्यो भने चाहिँ मलाई भने जस्तो फिल हुन्छ कि।
ए, hello bro. Okay. Yeah, hi. एकजना, okay okay.
Okay.
Yeah,
So that's why I do it for that one person के।
one person.
एउटा भ्यू, मलाई एउटा मात्र भ्यू भयो भने म गरिदिन्छु।
ओ, मलाई त मेन भनेको चाहिँ लाइक अब मिहिनेत गऱ्यो अनि what if हुन्छ नि, अब आएन भने
अँ अँ, नम्बर।
नम्बर आएन भने
मेन चाहिँ त्यही टेन्सन छ कि अब what if आएन। तर मलाई अनि आशुतोष दाईले भन्नुभएको थियो कि लाइक उहाँले, आशुतोष दाई चिन्नुहुन्छ है, आशुतोष बाराई, उहाँले चाहिँ अनि एकचोटि भेट्दाखेरि सजेस्ट उहाँले भन्नुभएको थियो कि के अरे युट्युब खोल्न लाइक हुन्छ नि। अनि मलाई चाहिँ होइन, मलाई यस्तो लाइक भ्युज आएन भने के गर्ने मिहिनेत गरेपछि। अनि ब्रो, तिम्रो पहिला टिकटकमा इन्स्टाग्राममा फर्स्ट भिडियो हाल्दा आएको थियो, थिएन नि होइन? लाइक सेम थिङ, यहाँ पनि बनाउँदै जाने, लाइक 4-5 मिनट्सको बनाउँदै जाने, अनि त्यसपछि कन्सिस्टेन्सी हुँदै जाने, त्यसरी भन्दा चाहिँ त्यहाँबाट चाहिँ अलिकति मोटिभेट चाहिँ भएको थियो। So very soon I'm planning to हुन्छ नि।
तिमीहरू दुईजनालाई एउटा प्रश्न होइन, तिमीले लुकअप टु चाहिँ कसलाई गर्छ कि?
अँ अँ
लाइक कोही मेन्टर अथवा कोही इन्ट्रेस्टिङ, कसलाई चाहिँ लुकअप टु गर्छ?
अँ
कोही छ तिम्रो लाइफमा, पेरेन्ट्स फ्यामिली बाहेक?
अँ, मैले चाहिँ बाहिरको like content creator like Adam र अनुहार भन्ने तपाईँले चिन्नुहुन्छ, चिन्नुहुन्न
एडम र अनवर।
एडम एडम एनवर एनवर एनवर।
अनुहार या, मैले चाहिँ एकदम उहाँको भिडियोहरू चाहिँ हेरेर आउँछ युजली चाहिँ।
तपाईँ मेज एडमको चाहिँ बनाउनु, एनवरको बनाउनु, ए एडमको बनाउनुहुन्छ जस्तो है, त्यस्तै त्यस्तै खालको बनाउनुहुन्छ अलिकति ढ्याङ्ग त्यो ब्याकग्राउन्ड म्युजिक हुन्छ नि।
ड्याङ या, अनि त्यो साउन्ड इफेक्ट पनि म त्यहीँबाट लिएको हुन त त्यहीँबाट लिएको थिएँ होइन जोस
अँ या।
तिम्रो
या।
मेरो त त्यो युट्युबर्स लाइक हजुरको मलाई क्यारी मिनाटीहरू एकदम मनपर्छ कि होइन, सटायर हान्छ नि त, रोस्ट हान्छ, अनि त्यो आशिष चन्चलानीहरू भयो, त्यस्तै त्यस्तै रमाइलो लाग्छ क्या।
अँ
अनि तर म लाइक सबिन दाई नै एकदम रमाइलो लाग्छ कि मलाई, सबिन दाई।
सबिन बिस्ट।
अँ, सबिन दाई छ नि म।
अँ
सबिन र सञ्जय त हाम्रो ब्रोजहरू हो नि होइन?
अँ
सबिन र सञ्जय त।
अँ, अनि त्यस्तै त्यस्तै भनौँ न अलिकति।
वा, इन्ट्रेस्टिङ। मलाई इन्टरनेसनली म एकदम रमाइलो लाग्ने भए त अफकोर्स मिस्टर बिस्ट भएदेखि सबैजना भइ नै हाल्यो होइन।
अँ। मिस्टर बिस्ट, ओके। अँ
I'm a big Joe Rogan fan होइन, त्यो सबैलाई थाहा भएको कुरा।
अँ अँ
जो रोगन भनेर सुनेको छ कहिले?
देख्नु देख्यो होला।
वा, तिमीहरूको एज ग्रुपलाई मोस्ट प्रब्लली थाहा छैन होला होइन, तर उता मोस्टली सेन भयो।
न। अँ।
अहिले चाहिँ मैले त्यो हेर्न थालेँ चाहिँ इन्डियाज गट लेटेन्ट होइन, that's fun man
लेटेन्ट।
ए ए, तिमीले देखाएको थियो मलाई, अनुपले देखाएको थियो क्यारे मलाई।
समय रैना त ड्याम ब्रो his.
हो या।
होइन, त्यो रमाइलो छ होइन।
अँ अँ, अनुपले देखाएको थियो।
यहाँ नेपालमा चाहिँ like somebody that you look up to के हुन्छ नि, कन्टेन्ट मात्र पनि नभनौँ न होइन, कोही
ए, नेपालमा चाहिँ
अँ।
युथ, कोही तिमीहरूले कोही लुकअप टु गर्ने चाहिँ कोही छ अथवा धेरै नाम सुनिरहेको
बालेन शाह।
आउँछ? कन्टेन्ट आउँछ? मेयर साहबको कन्टेन्ट आउँछ तिमीहरूको फिडमा?
अब मेयर
अँ, मेरोमा त आउँदैन।
आउँदैन नि।
त कहिलेकाहीँ आउँछ।
तिमीहरूको फिडमा चाहिँ लाइक यस्तो कोही अब पोलिटिसियन नभए यस्तो केही
हजुर,
मेरो फेसबुकमा चाहिँ आउँथ्यो कि अस्ति अस्ति, अनि
आउँछ?
अँ,
टिकटकमा पनि बालेन शाहको चाहिँ एकदम धेरै आउने मेयरको हाम्रो।
अरू केही लाइक देशमा केही भइरहेछ यस्तो न्युज कहाँबाट पाउँछ तिमीहरूले चाहिँ?
अँ,
मेन त रुटिन अफ नेपाल बन्द नै हो।
रुटिन त्यही हो।
सो न्युज चाहियो भने रुटिन,
अँ, रुटिन अफ नेपाल बन्द हो।
रुटिन अफ नेपाल बन्द, नो नेक्स्ट क्वेसनबाट नै, लाइक त्यहाँबाट
या
अरू केही?
नेपालभरि चाहिँ
साथीहरू
ग्रुपमा स्क्रिनसट आउँछ होइन, ओ यस्तो भयो।
छे।
सो थाहा चाहिँ हुन्छ नि होइन के भइरहेछ भनेर?
अँ
अँ अँ
लाइक अनेस्ट सोधेँ मैले कि लाइक तिमीहरूको एज ग्रुपलाई एटलिस्ट के भइरहेछ
अँ
अँ, टिकटकदेखि नै आउँछ त, टिकटकमा पनि एकदम धेरै न्युज अहिले के
अथवा त्यो के छ सिचुएसन,
अँ, टिकटकमा त अब फर you पेजमा हेरेर
चलिरहेछ खालको त्यो।
इन्ट्रेस्ट हुन्छ
खै त्यस्तो त हुँदैन, त्यस हेर्ने अनि
त्यस्तो त धेरै मैले खासै
यसो खासै लाइक जेसुकै ठिकै छ यो चाहिँ होइन, मैले अनेस्ट सोधेँ कि होइन, यो चाहिँ बरु ठिकै छ, यो चाहिँ बाबा मम्मीले हेर्नुहुन्छ, लाइक मलाई खासै इन्ट्रेस्ट छैन भन्ने हुन्छ कि लाइक के हुन्छ,
अँ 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 अँ
अँ, हेरिन्छ नि अब न्युज अभियसली म त हेर्छु, लाइक के भइरहेको छ त नेपालमा।
अँ अँ,
फेरि लाइक अब हामीले बनाउने भनेको करेन्ट सिचुएसनमा पनि भिडियो बनाउँदाखेरि एकदमै त्यो जान्छ कि लाइक या
इफेक्टिभ चाहिँ हुन्छ।
रेलेभेन्ट हुन्छ,
अँ अँ अँ
रेलेभेन्ट हुन्छ नि त मान्छे, like many people doing that, like हाम्रो पोलिटिसियनहरू पनि गर्छ त्यस्तो।
अँ
अब कुनै टपिक भयो होइन, त्यो अब चलिरहेको छ नि ट्रेन्डिङ, त्यसलाई अब सपोर्ट गरेर यसो सिम्पथी लिने हो कि होइन लिन।
अँ अँ अँ
बलिरहेको आगोमा यसो आगो ताप्ने हो कि होइन?
अँ, या यस यस, सब मार्केटिङ गेम हो क्या त होइन,
त्यहाँ तिम्रो केसमा चाहिँ not so interested.
अँ, खासै त्यस्तो चाहिँ पोलिटिकली चाहिँ उ छैन।
न पोलिटिकल मात्र भने पनि लाइक
पोलिटिकल होइन,
अनि कस्तो नि?
न्युजकै हिसाबले
न्युज यताउता।
ए ए
पनि लाइक के हुँदैछ भन्ने चाहिँ त्यो कहाँबाट कहाँबाट पाउँछ भन्ने सोधे।
अँ, लाइक नेपालको केसमा चाहिँ ए रुटिन अफ नेपाल
सो नेपालको हिसाबमा चाहिँ रुटिन
रुटिन अफ नेपाल भन्दा भिक्टर दाइ दाइ
बन्द नै हो मेन त भनेको त। या।
ल भिक्टर
हेलो दाइ, भेटा छ हामीहरू।
ल ठिक छ। होइन यो इन्ट्रेस्टिङ हो कि किनभने होइन त्यो रुटिनको इम्प्याक्ट मैले बुझ्न खोजेको कि which is fantastic हुन्छ नि।
अँ अँ, A या,
मैले आफै नै रुटिनबाट इन्फर्मेसन पाउँछु होइन, कतिलाई चित्त बुझ्दैन मैले होइन, अरू होइन म रुटिनकै हेर्छु भन्दाखेरि होइन कतिजनालाई अब नाम नलिउँ होइन, कतिलाई चित्त नबुझ्ला, बट फ्यान्टास्टिक वर्क नि, तिमीहरूले नै त्यहाँबाट इन्फर्मेसन पाइरहेछ भनेपछि त
अँ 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 अँ, या या, अब बच्चादेखि नै अब स्कुल बेला अब भोलि बिदा छ कि छैन भनेर थाहा पाउने त्यहाँदेखि नै हो नि त। फेसबुकमा आउँथ्यो नि पहिला चाहिँ भोलि बन्द छ कि छैन
हो।
त्यसरी हो त।
भनेर थाहा छैन। हामी त्यसो थियो कि हामी चाहिँ भोलि बिदा छ कि छैन भनेर चाहिँ त्यहाँबाट हेर्थेँ कि अब रुटिन
ल ठिक छ।
ए, पहिला त रुटिन अफ नेपाल बन्द थिएन नि, काठमाडौँ बन्द थियो जस्तो लाग्यो मलाई।
अफ नेपालमा त्यसबाट स्टार्ट हो र होइन।
काठमाडौँ बन्द थियो जस्तो लाग्यो क्या मलाई।
मेरो बेलामा त लोड सेडिङको रुटिन आउँथ्यो।
ए, लोड सेडिङ, अँ लोड पहिला मैले चाहिँ कहाँदेखि हेरेको थिएँ होइन, एउटा कसको चाहिँ भिडियो हेरेको थिएँ, अनि रुटिन अफ नेपाल बन्दको त्यो थियो कि अलिकति कुरा गरेको, अनि त्यसमा चाहिँ सुरुमा चाहिँ के त्यही लोड सेडिङदेखि लिएर नाम चेन्ज गरेर रुटिन अफ नेपाल, लोड सेडिङ अनि बन्द के के समथिङ थियो कि पहिला एकदम धेरै
ए, लोड सेडिङ क्रेजी थियो नि यार। अँ अँ, ए लोड सेडिङ त्यहीँबाट दिन्थ्यो। अँ
अहिले सोधौँला नि, अहिले भिक्टरलाई सोधौँला
बन्द हुन्थ्यो नि त।
अँ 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 अँ, त्यही त त्यही त।
नि होइन, अहिले Victor, but big shout out to रुटिनको team होइन, किनभने तिमीहरूले इन्फर्मेसन पाइरहेछको मतलब तिमीहरूभन्दा यङले पनि त्यहीँबाट इन्फर्मेसन पाइरहेछ कि।
अँ या, अफकोर्स हो।
या
पडकास्ट कतिको सुन्छ अनेस्ट भएर भन्नु पऱ्यो है, त्यति ऊ छ के भन्छ पेसेन्स छ कि क्लिप मात्र कहिलेकाहीँ यसो झुक्केर आउँछ?
क्लिप ओन्ली, क्लिप ओन्ली।
मैले त क्लिप मात्रै हेरेर आउँछ तपाईँको पनि, जुन चाहिँ अब टिकटकमा इन्स्टाग्राममा हुन्छ नि, त्यो फुल फर्म चाहिँ मैले अलि हेर्न चाहिँ सक्दैन, हेर्न सक्दैन।
टिकटकमा इन्स्टामा आइरहेको। अँ, मैले पनि हेरेको छैन, हेर्नै सक्दैन।
ला No, but this fantastic होइन, यो मलाई पनि क्या राम्रो लर्निङ कर्भ भयो क्या आफूहरू आएपछि होइन, जहाँ चाहिँ गएर चाहिँ त्यो टिकटकको इम्प्याक्ट कि।
क्लिपहरू चाहिँ हेरिन्छु। अँ अँ अँ,
सो
अँ
या,
त्यो तिमीहरूभन्दा यङले चाहिँ तिमीहरूबाट चाहिँ के भन्छ अब हुन्छ नि, दाई तपाईँको बिग फ्यान भनेर आउँछ होला नि अहिले नै, तिमीलाई नै दाई भनेर, तिमीलाई नै दाई भनेर आउने त भइसक्यो होला
अँ अँ, या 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 या, अँ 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 अँ
अँ, या मलाई
भाइहरू बहिनीहरू होइन,
अँ, आउँछ आउँछ।
दाइ नै भन्छ सबैले, मलाई दाइ भनेर।
अँ, दाइ बिग फ्यान दाइ भनेर आउँछ।
बिग फ्यान
अँ
अँ, बिग फ्यान दाइ
दाई भन्दाखेरि होइन।
अँ,
भन्छ।
सो तिमी के भन्छौ भने त्यसपछि दाई कसरी गर्ने भनेर सोध्दैन?
के छ मेरो भाइ? अँ।
मलाई त यस्तो हाँस त फनी मोमेन्ट थियो, इन्द्र जात्राको बेला थियो होइन, अनि एकजना चाहिँ बिग फ्यान दाइ, बिग फ्यान, तपाईँले मलाई अति इन्सपायर गर्नुहुन्छ भनेर लाइक, अनि मैले केमा इन्सपायर गरेँ बाबु तिमीलाई भन्छ इन्स्टाग्रामले। म त के भने होइन कि इन्स्टाग्रामले उसो होइन, साँच्ची भन न केमा इन्सपायर गरेँ, चुप लगाएर गएँ कि त्यसपछि। तर मलाई एकचोटि सबसे मोटिभेट भएको कुरा चाहिँ कहिले भन्दाखेरि चाहिँ मलाई एकचोटि एकजनाले चाहिँ मलाई मेसेज गरेको थियो कि लाइक हुन्छ नि लाइक ब्रो मैले लाइक हुन्छ सुगर कोट गरेको होइन, तर हुन्छ नि मलाई अब लाइक अब अलिकति लाइक एउटा यस्तो फेजमा गइरहेको छु जुन चाहिँ मलाई अब अलिकति अलिक डिप्रेसन मेबी होइन, अनि अब एकदमै हुन्छ नि अब दिनभरि आएर चाहिँ अब कस्तो नराम्रो लागिरहेको हुन्छ नि। सो वन्स I open यो हुन्छ नि अब मोबाइलमा तिम्रो रिल देख्दाखेरि चाहिँ एकदमै हुन्छ नि अब खुसी लाग्छ भन्छ, you like you bring smile on my face भन्दा चाहिँ खुसी लागेको थियो कि त्यहाँ एकदम त्यो बेला चाहिँ एकदम मोटिभेट भएको थियो कि म चाहिँ।
हो
हुन्छ नि मान्छेहरूले अब लाइक सोचेको भन्दा नि हामीले त फनको लागि भनेर सोचेर बनाइरहेको हुन्छ, तर अब तपाईँले भने चाहिँ एकजना मान्छेलाई अब त्यस्तो भइरहेछ भने चाहिँ होइन अब अलिक खुसी लाग्छ नि त नि।
त्यसो या एक्ज्याक्टली त्यो त है। अँ।
अब आफ्नो भिडियोले गर्दा चाहिँ अब मान्छे रिलेट गरेर हाँसिरहेछ होइन, अब like if they are going through a bad day हामीले गर्दा खुसी भयो भने खुसी लाग्छ नि त नि।
हो,
त्यसले चाहिँ एकदम मोटिभेट थियो मलाई चाहिँ एक्चुली चाहिँ एकदम मोटिभेटिङ।
त्यो कुरा सबसे मोटिभेटिङ हुन्छ। अनि आमा बाबाले
यस ड्याडलाई चाहिँ मन नै पर्दैन मैले भिडियो बनाएको होइन पहिला।
अहिलेसम्म नि
अहिले त मनपर्छ होइन। पहिला पहिला चाहिँ अब मैले त्यो अब काम गर्दा गर्दै अब त्यो रिङ लाइटहरू बोकेर आयो कि फेरि भिडियो बनाउनलाई पैसा, खालि पैसा नआउने काम के गरेर आयो, किन गर्ने यो डिजे गर्दा नि त्यस्तै, किन गर्ने डिजे, यस्तो रात राति गएर ब्याङ्कमा काम गर्नु जाऊ होइन, जसले पनि त्यही कि ब्याङ्कमा काम गर्नु जाऊ, ब्याङ्कमा काम गर्नु जाऊ, खालि माइन्डमा त्यही हुने कि।
ए के?
अनि IT पढेछ आइटीको फिल्डमा जाऊ यताउता अनि भन्न थियो होइन। अनि त्यही नै हो। तर अहिले त खुसी एकदम।
तिमी खुसी छौ नि?
म त पहिलादेखि एकदमै रमाइलो लाग्ने यस्तो भिडियोहरू बनाउनु, मेन इन्ट्रेस्टै भिडियो बनाउनु। म फेरि हामी पहिला बच्चादेखि नै बनाउँथेँ कि भिडियो चाहिँ, एज इन म लाइक 5-6 क्लास हुँदाखेरि मेरो दाईहरूले चाहिँ अब हाम्रो चाहिँ अब कजनहरू चाहिँ अब्रोडमा हुन्थ्यो नि त नि, अनि उनीहरूलाई एज अ याद गराउनलाई चाहिँ let's make एउटा स्मल 4-5 मिनटको हरर मुभी। हामीलाई चाहिँ एकदम हरर मुभी मनपर्ने पहिला कजनहरूसँगै बसेर हरर मुभी हेर्ने। सो लाइक सानो 4-5 मिनटको हरर मुभी बनाएर चाहिँ हामीले चाहिँ अनि दाइले एडिट गरेर चाहिँ, कजन दाइले एडिट गरेर चाहिँ अनि बाहिर अब्रोडमा युट्युबमा हालेर चाहिँ लिङ्क पठाइदिन्थ्यो क्या, लाइक सो लाइक हुन्छ नि we miss you भन्ने टाइपको वेमा हाम्रो फ्यामिली के गरिरहेको छ भने त्यसरी। सो त्यहाँबाट पनि त्यहाँदेखि नै मलाई अब अलिकति इन्ट्रेस्ट भइसकेको थियो नि त नि, मलाई चाहिँ रमाइलो लाग्दो रहेछ एक्ट गर्न होइन, त्यो भिडियोहरू बनाउन रमाइलो लाग्छ भनेर। अनि म्याजिक सोहरू गर्ने मैले हुन्छ नि भिडियो बनाएर, त्यो पुरानो त्यो हाम्रो पहिला डिजी क्यामहरू हुन्थ्यो नि त्यसबाट हो थियो, त्यसबाट त्यहीँबाट नै त्यहाँदेखि नै एउटा स्पार्क चाहिँ आइसकेको थियो मलाई चाहिँ, ओके यसमा इन्ट्रेस्ट थियो भनेर चाहिँ।
हो हो हो,
अनि लकडाउन बेला पनि मैले त्यो अमङ अस भन्ने गेम एकदम चलेको थियो नि त्यो बेला, केही समयको लागि एकदम चलेको थियो नि त नि।
केही समयको लागि चलेको थियो।
अब एभ्री वान is like आफ्नै घरमै बसिरहेछ।
ए हो,
अनि त्यो बेला चाहिँ अनि मलाई त्यहाँ चाहिँ एउटा मैले फर्स्ट भिडियो मम्मीको फर्स्ट एपियरेन्स चाहिँ त्यहाँ भएको थियो एक्चुली भन्नुपर्दाखेरि चाहिँ होइन।
ओके,
अब हाम्रो चाहिँ त्यो पुरै मैले प्रप्सहरू बनाएर अनि ग्रिन स्क्रिन छ नि, ग्रिन स्क्रिन मैले कसरी भन्दा हाम्रो त्यो हरियो झोला देख्नुभएको छ तपाईँले, त्यो हरियो झोला मैले 25-30वटा किनेँ।
हो। अनि
अनि त्यसपछि टेलरलाई लगेँ अनि काटेर सिलाएर यत्रो साइजको ग्रिन स्क्रिन बनाएर क्या मैले। अनि त्यहाँदेखि चाहिँ मैले भिडियो एडिटिङ चाहिँ त्यहाँबाट एक्चुली स्टार्ट भएको भनेको त्यहाँबाट कि भिडियो एडिटिङ आफै नै मैले युट्युबमा गएर सिकेको, यो कसरी गर्ने कसरी दिमागमा आइडिया छ तर यसलाई कसरी गर्ने भनेर how to भनेर चाहिँ युट्युबमा जान्थेँ कि म जहिले पहिला। सो त्यहाँ चाहिँ ममको फर्स्ट अपियरेन्स चाहिँ एउटा सानो रोल चाहिएको थियो, क्यारेक्टर नपुगिरहेको थियो, अनि ममलाई गर्नु लागेको थियो। अनि एभ्रीबडी लभड it हुन्छ नि, अब ममको त एकदम नेचुरल थियो नि त। त्यहाँदेखि चाहिँ हो कि ममको फर्स्ट एपियरेन्स त्यहाँदेखि अनि मैले अनि हाल्न थालेँ। त्यो चाहिँ लकडाउन बेलाको थियो क्या अरे, युट्युबमा हालेको थियो। त्यसपछि म चाहिँ क्या खुसी भएको थिएँ, वा 1 मिलियन आउँछ भनेर, तर 1000 पनि नआइरहेको क्या भ्युज त।
अहिले फर्केर हेर्दाखेरि के होइन, तिमीले बेस्ट डिसिजन गर्यो जस्तो लाग्छ होइन? किनभने तिमीले आमा बाबासँग पनि एक हिसाबले त म अरू सबै गर्दिनँ, म यही गर्छु भनेको कि होइन? Do you think तिमीले बनाएको डिसिजन बेस्ट थियो अहिले तिम्रो एजको लागि?
या म त लाइक एभ्री कस्तो लाइक हुन्छ नि यो त everything happens for reason जस्तो लागिरहेको छ। किन भन्दा चाहिँ म फर्स्टमा अब डिजे गऱ्यो, एक्सिडेन्ट भयो, त्यसपछि अफिसमा वर्क स्टार्ट गरेँ। मलाई किनकि पहिलादेखि नै एडिटिङहरूमा यस्तो यस्तो एनिमेसनहरूमा इन्ट्रेस्ट थियो। सो मैले काम गर्दा गर्दा मैले एउटा इन्स्टिट्युटमा गएर चाहिँ मैले भिएफएक्स सिकेको थिएँ कि, but eventually I got scammed होइन, त्यहाँ चाहिँ स्क्याम भयो होइन।
Shit.
सो त्यहाँबाट नि अब लाइक उनीहरूले चाहिँ जब दिन्छु भनेर बेमा गरेको थियो नि त नि होइन, तर लास्टमा अब ए एआई आइसक्यो, तिमीहरूले जुन सिकेको थियो एआईले नै गर्न सक्छ टाइपको वे भनेर धेरै लाइक हुन्छ नि 120जना स्टुडेन्ट थियो होला, दुईजनाले मात्रै पायो होला कि त्यो वर्क।
दिएन।
अनि मलाई कस्तो टेन्सन भयो थियो, काम पनि छोडिसकेको थिएँ मैले, अब यसमै लाग्छु, मलाई इन्ट्रेस्ट छ भिएफएक्समा भनेर यसमै लाग्छु भनेर मैले लाइक 6 महिनाको कोर्स थियो, अनि लगभग 4 मन्थ्स पछि चाहिँ लाइक छोडेँ मैले। त्यो सिकेपछि 4 मन्थ्स पछि मैले काम छोडेँ, अब यसमा लाग्छु भनेर फुलाउन त प्रमिस गर्छ नि त, you're like top 5 student, तिमीले पाउँछ पाउँछ टाइपको वेमा भनिसकेको थियो नि त नि कस्तो। अनि त्यही
त्यो एआईले गर्दा तिमीले नपाएको हो कि यतिकै नै?
I think खोइ अब एआई भएको भए त उनीहरूले पहिल्यै थाहा पाउने कुरा हो त नि, अहिले एकैचोटि आएर ड्याङ्ग त त्यो त लिटरली पैसा लुट्नलाई जस्तो फिल भयो कि मलाई त।
तिमीलाई कहिले फिल हुन्छ कि एआईले गर्दाखेरि चाहिँ अझ सजिलो हुन्छ भनेर कि मेरो काम जान्छ भनेर?
ए अब I don't know कस्तो के भन्ने होला अब।
AI.
AI, it is like very you है कन्सेप्ट वाइज त, तर I don't think एआईले त्यस्तो राम्रो निकाल्न सक्छ।
एक्ज्याक्टली, होइन, तिमीले सोचेको कन्सेप्ट त निकाल्न त सक्दैन नि त।
निकाल्न सक्दैन एक्चुली। अब कतिले ट्राई गरेर हाँस, तर त्यो नराम्रो नराम्रो जे पाइ त्यही कुनै कुनै ब्रान्ड्सहरूले पनि पठाउँछ कि, त्यो थाहा पाउँछ कि लामो टेक्स्ट देखेर त्यो जुन चाहिँ त्यो ए त्यो ठ्याक्कै थाहा भने कस्तो क्रिन्ज नै क्रिन्ज खालको त्यो पठाउँछ कि स्क्रिप्ट, अनि त्यो थाहा हुन्छ कि।
च्याट जिपिटीमा लेखेर पठायो भनेर।
तपाईँले पढाउँछ? कसले पढाएको?
एकचोटि पठाएको थियो कि मलाई यस, अनि मैले चाहिँ अनि मलाई नपठाऊ, म यसरी गर्दिनँ भने।
ओपे, what? तुमसे ना होगा बाबु।
सो अनि त्यो के भन्छ, भिएफएक्स काम पाएन नि त नि। अनि मेरो त्यो बिचमा ग्याप भएको थियो, I had no work, काम थिएन मसँग, पैसा आउने ठाउँ थिएन होइन। अनि के गर्ने त भन्दा अनि त्यो टाइम ग्यापमा चाहिँ त्यही बेला मैले त्यो पार्टीवाला बनाएको थिएँ नि, त्यो भाइरल भएको के। अनि त्यहाँदेखि अनि अब सेकुवा बाइकले अब लेट्स चाहिँ अब यति स्मल अमाउन्ट अफ मनी थियो, अब ठिकै छ, अब के कामै छैन, नभए मैले गर्दैन थियो होला क्या। To be honest, if I was working in अफिसमा मैले गर्दै गर्दैन थियो होला क्या त्यो।
कति कति दिन्थ्यो अरे सेकुवा बाइक किलो?
जम्मा 1500 नि ब्रो एउटा भिडियोको।
1500 एउटा भिडियोको त्यो कोल्याब चाहिँ थियो है।
तिमीहरू दुवैजना 1500 रुपियाँ रहेछ त्यो, होइन?
अँ, या, एक्ज्याक्टली।
या
आजको नभन्नु, प्यान कार्ड बनाएको छ कि छैन दुइटैले?
छ छ छ, मेरो त पहिलादेखि थियो।
छ, ल ठिक छ, गुड गुड, ओके।
अनि त्यो अब I was
यो uncle जस्तो क्वेसन सोधेँ कि मैले, हुन्छ नि,
अँ
अब बाध्यता नै
होइन?
अँ
भयो नि त, लाइक अब गर्नै पऱ्यो होइन। त्यहाँदेखि चाहिँ अनि मैले गर्नु थालेपछि like everything happens for reason जस्तो फिल भयो कि। अनि त्यहाँदेखि अनि राम्रो हुन थाल्यो, बनाउँदै गयो, I was अलिकति फ्री। त्यसपछि फेरि होइन घरमा अझै प्रेसर आउनु थाल्यो कि होइन यो भिडियो मात्रै नबना, काम पनि गर भनेर।
अँ
अनि फेरि मैले एउटा ठाउँमा एडिटिङको लाइक फर अ मन्थ काम गरेँ, मैले सकिनँ कि लाइक 2 हप्ता गरेपछि म पागल भएँ कि ल भ्याउँदै भ्याउँदैन। अब कहिले काहीँ त ओभर टाइम पनि गर्नुपर्ने हुन्छ नि त नि एडिटिङ होइन, अब 14 आवर्स हुने। अनि त्यसपछि सक्दैन सक्दैन जस्तो फिल भयो। अनि उनीहरूले नि, उनीहरूसँग नि ज्यास्मिन भयो, उनीहरूसँग भयो, अनि दाइ कसरी सकिरहेछ तपाईँले भनेर टाइपको उयो। अनि राति अब स्याटरडे पनि म अफ लिँदैन थिएँ कि, स्याटरडे पनि दुई तिनवटा भिडियो बनाउने, अब त्यही बेला त बिदा पाउँथेँ नि त नि। अनि त्यो पनि काम छोडेँ। अनि त्यही भएर अहिलेको लागि चाहिँ अहिले चाहिँ फुल टाइमै कन्टेन्ट क्रिएट गरिरहेको छु अहिलेलाई चाहिँ।
एक्ज्याक्टली, यो ह्याप्पी नि।
या म त एकदम खुसी छु म चाहिँ।
तिमी अनु,
म चाहिँ के
नेक्स्ट के लाइक त्यो फ्युचरको अघि नै कन्भर्सेसन गर्दाखेरि कि होइन, स्ट्रेस हुन्छ तिमीलाई कहिले काहीँ?
ए अभियस हुन्छ हुन त, तर मलाई खै अब पछि गएर लाइक म त कि त खत्रै लाइक एक्टिङ फिल्ड यस्तो फिल्ममा आउन सक्छु होइन, मिडियामा नभए हुन त आइरहेको हुन्छु होइन।
त्यो त हुन्छ। तिमी सिनेमामा हुन्छौ, तिमीले सिनेमा खेल्छौ?
अनि मलाई दुइटा दुइटा चाहिँ हुन्छ है।
खेल्छ खेल्छ,
लिनु न मलाई यसो भए।
खेल्छ होला ए।
ठिक छ।
म एक्टिङ त्यस्तो चाहिँ आउँदैन, अलिकति अलि ठेर त जानुपर्छ, अलिक सानो सानो पोइन्ट हुन्छ नि त एक्टिङमा, त्यो तिनीहरू पनि सिक्न मन छ।
अँ अँ
म त जस्ट ह्युमर मात्र आउँछ, अब इमोसनल गऱ्यो भने म क्रिन्ज हुन्छ कि।
नवाजुद्दिन सिद्दिकी त्यहीँ बसेको थिएँ,
ए हो र,
थाहा नै छैन होला को भनेर, होइन?
किन थाहा हुनु नवाजुद्दिन ए तेरा माइक का सबका बदला लेगा पनि हुन्छ नि। अँ
होइन, like what do you want to do next?
ए मलाई खै त्यस्तो धेरै प्लान अहिले एकदमै त्यो यो ब्रान्ड डिल्सहरू भयो अनि क्युबेक्स यताउतामा गइरहेको छ, तर म पछि गएर चाहिँ अब जस अब बिचमा प्लानिङ यताउता गर्नुपर्छ नि त अभियसली होइन।
त्यस्तो सोचेको छैन।
अनि यो बिजनेस र यो चिजलाई चाहिँ म लिन्छु जस्तो लाग्छ, अडप्ट गर्छु जस्तो लाग्छ पछि गएर पनि फ्युचरमा।
स्ट्रेस चाहिँ नलिनु क्या। त्यो मैले त्यो तल याद गरेको थिएँ कि मैले, होइन, लाइक के गरेको छैन जस्तो फिलिङ
स्ट्रेस ओ
त्यो खासमा अहिले के भयो भने चाहिँ होइन, लाइक नेपालमा अब कन्टेन्ट क्रिएटरहरूको त्यस्तो केही पनि छैन।
चाहिँ
ऊ दाइले भने क्रिएटर्स फन्ड छैन होइन, अब त्यस्तो केही पनि छैन नि त कन्टेन्ट क्रिएटरलाई त्यो गर्ने होइन, अलि बनाएपछि सम्मान यताउता त्यो हामी गएको थिएँ। अनि केही नेपालमा छँदै छैन कि, अनि पछि गएर अब कन्सिस्टेन्ट भएन भने त गइहाल्यो नि त मान्छे, छैन नि त, पैसा छैन।
तर स्ट्रेस चाहिँ लिनु हुँदैन रहेछ, किनकि म यो होल विक एकदम I was like stress भयो भने चाहिँ कन्टेन्ट आउँदैन रहेछ दिमागमा।
अँ त्यो त अभियस।
सकेसम्म आफूलाई चाहिँ फ्री, एकदम फ्री हाल्नु पर्दो रहेछ, घुम्ने जाने त्यहीँबाट अब्जर्भ गर्दै आउने रहेछ कि साथीहरूसँग कुरा गर्दा गर्दा।
अँ
अब यो विक चाहिँ अलिकति म अलिकति स्ट्रेस भएको थिएँ कि त्यो अगाडि अगाडि चाहिँ अब के गर्ने, अब जसले पनि आएर भन्छ नि वाट्स your future plan, अब यो त पछि तिमी सेचुरेट हुँदै जान्छौ एक पोइन्टमा आएर भनेर भन्छ कि there will always be someone to replace you भनेर भन्छ नि त नि
हो।
हो।
त्यो। अनि कस्तो लाग्ने कि अनि लाइक अनि त्यो दिमागमा आउने कि त अनि आफै सोचेँ कि।
फेरि
अनि मैले जस्तो कि मैले अघि भनेको थिएँ एडम र अनुहार, उनीहरू पनि स्क्रचबाटै स्टार्ट गर्दा गर्दा अझै अझैसम्म छ नि त नि, उनीहरू छ नि त नि, किनकि कन्सिस्टेन्सी भयो भने you want saturate जस्तो लाग्छ कि त्यो स्ट्रेस चाहिँ।
म चाहिँ के सोध्छु भने फ्युचरको होइन दाइ, मैले सोचेको पनि थिएन म फेमस हुन्छु यताउता, तर मलाई चाहिँ म चाहिँ बिजनेस गर्छु लाइफमा।
म पनि मलाई नि बिजनेस चाहिँ गर्नु मन छ।
लाइफमा बिजनेस गर्छु होइन, इन्टरनेसनल नसके पनि नेसनल त खान्छु खालको। लाइक मैले त्यो सोध्छु होइन, मैले त्यो ठुलो सोच, जति ठुलो सोच त्यति ठुलो गर्ने हो, गर्न सक्ने हो, सक्छ के।
या,
त्यो म्यानिफेस्टिङ
हो।
म्यानिफेस्टिङ, एक्ज्याक्टली।
गर्नै पर्छ कि त्यो होइन। म्यानिफेस्टिङ मात्र गरेर हुँदैन, काम पनि गर्नु पऱ्यो कि, फेरि त्यो एक्सन पनि गर्नु पऱ्यो होइन।
या,
सो म चाहिँ फ्लोसँगै जान्छु होइन त, अनि त्यसपछि म्यानिफेस्ट गर्छु कि, अनि त्यही काम गरेर हुन्छ, म्यानिफेस्ट म यो पुरा गर्छु खालको होइन, अनि म पछि हुन्छ कि त्यो फेरि होइन, त्यो रियल चाहिँ हो कि लाइक, तर मेहनत चाहिँ गर्नुपर्छ, त्यही भन्छु म चाहिँ।
हो, मेरो नि पछि चाहिँ बिजनेस चाहिँ खोल्नु मन छ
अभियस।
होइन, म एकदम एक्साइटेड छु कि होइन।
मलाई चाहिँ।
बैमान बच्चा, ए साँच्ची बैमान बच्चा कसले राख्यो अरे?
बेमान बच्चा एक्चुली कस्तो भन्दा चाहिँ ममले चाहिँ मेरो भाइलाई ए बेमान बच्चा भन्छ, त्यो अलिक खालि उटपट्याङ मात्रै, खालि काम बिगार्ने मात्रै काम गर्छ नि त नि। अनि एकचोटि हाम्रो जस्ट लाइक होल फ्यामिलीमै अब बेमान बेमान भन्ने वर्ड धेरै युज गरेर आउँथ्यो क्या।
बेमान।
अनि एकचोटि डायलगमा चाहिँ ल बेमान बच्चा भनेर स्टार्ट गरेँ त, अनि ममलाई भन्न लाग्थ्यो त्यो डायलग, अनि एभ्रीबडी लभ it के हुन्छ नि, लाइक ओके। अनि मेरो त नामै बेमान बच्चा भइसक्यो के। अनि जसले नि बाटोमा थियो नि ओ बेमान बच्चा, ओ बेमान बच्चा भनेर भन्छ क्या मलाई चाहिँ, मेरो नाम भन्दा नि बेमान बच्चा भनेर, ममलाई पनि बेमान बच्चाको मम्मी भनेर त्यसरी बोलाएर आउँछ कि। अनि मलाई कति सजेस्ट पनि गराएको थियो कि तिम्रो त नामै बेमान बच्चामा कन्भर्ट गर्दा हुन्छ भनेर।
That's cute.
Man, you guys are so fun, man. You guys are so fun. Okay, best of luck तिमीहरू दुवैजनालाई होइन, बेस्ट अफ लक तिमीहरू दुवैजनालाई। नेक्स्ट टाइम म उता जाँदाखेरि मलाई भन्नु, म पनि आउँछु दाङ होइन, त्यो 100% आउँछु म होइन।
धन्यवाद।
Best of luck to you guys. Anything specific होइन, अफकोर्स मैले हजार थोक छुट्याएको छु होइन, बट केही स्पेसिफिक भन्नु मन थियो तिमीहरूलाई, स्पेसली डिजिटली कसैले सुनिरहेको साथीहरूलाई?
ए दाइ सुरु गर्नु तपाईँ।
होइन, तिमी स्टार्ट गर न।
सो मलाई चाहिँ स्पेसिफिक त्यस्तो अब म जस्ट म यहाँ अहिले मैले धेरै बनाएको कन्टेन्ट बनाएको धेरै पनि भएको छैन होइन। मैले सुरु गरेको भनेको 2.5 इयर्स जति हुन थाल्यो, तर मेरो जुन एकदम मन पराइदिनु भयो हाम्रो भ्युवर्सहरू हुनुहुन्छ जुन चाहिँ होइन, एकदम माया गर्नुहुन्छ क्या मलाई चाहिँ, म एकदम एप्रिसिएट गर्छु। त्यहाँहरूले मलाई म्यासेज गर्नु कति धेरै होइन। म अब काम, म राति पनि काम गरेर हुन्छ क्या दाइ, स्क्रिप्ट लेखिरहेको हुन्छ कहिलेकाहीँ, यसो ब्रेनस्टर्म गरिरहेको हुन्छ कि, अनि अब दिउँसो अफिस हुन्छ मेरो है, क्युबेक्स हेर्नु पऱ्यो। सो राति चाहिँ अब जस हल्का फुल्का स्क्रिप्टिङहरू कहिले के कहिले के होइन, अनि त्यो भइरहेको हुन्छ। अनि रिप्लाई दिन भ्याउँदैन, अब मान्छेहरूको कति धेरै म्यासेज आउँछ नि त, अनि रिप्लाई दिन भ्याउँदैन, त्यसको लागि चाहिँ म अब एकदमै सरी भन्नु, म टाइम पायो भने चाहिँ दिन्छु है, लाइक रिसाइरहेको हुन्छ क्या मसँग केटाकेटीहरू चाहिँ, अनि ए तपाईँले रिप्लाई दिनु हुँदैन भनेर होइन। अब म त्यो रिप्लाई दियो भने कसरी के गर्नु कि, लाइक एकदम लामो कन्भर्सेसन गर्न थाल्छ कि केटाकेटीहरूले होइन, त्यसलाई चाहिँ नरिसाइदिनु होइन।
त्यो चाहिँ हो।
म टाइम पायो भने चाहिँ अभियसली दिन्छु। अनि म चाहिँ त्यस अब thank you भन्न चाहन्छु मेरो साथीहरूलाई होइन, अब मेरो क्युबेक्सको टिमहरू जसले अब जस साथीहरू नभएको भए त सायद अब म बनाउन नि बनाउँदैन थियो होला सायद भिडियोहरू होइन। म त्यस्तो के अरे इन्ट्रेस्ट नै थिएन कि मलाई त्यस्तो फेमस सेमस हुनको लागि। अनि साथीहरूले बनाऊँ न त यतिकै रमाइलो त हो नि यार, हाल्न खालको पनि भन्थ्यो, अनि हुन्छ नि म पनि हाल्छु नि त खालको होइन। अनि आश्रयले भयो कति मलाई त्यो सुरुदेखि नै उसले सपोर्ट गरेको छ होइन। अनि मेरो धेरै सबै साथीहरू भनौँ न होइन, अनि thank you भन्न चाहन्छु म, त्यही हो त्यही। अनि हजुरलाई पनि धन्यवाद बोलाइदिएकोमा पोडकास्टमा।
म बुझ्छु कि म बुझ्छु कि त्यो मेहनत, त्यो स्ट्रगल म बुझ्छु के ब्रो, I टोटली अन्डरस्ट्यान्ड के हुन्छ नि होइन।
हजुर।
Best of luck to you, seriously best of luck to you हुन्छ नि होइन।
हजुर धन्यवाद दाइ।
सुपर सर,
म पनि त्यही हो, फर्स्टमा चाहिँ ममलाई thank you गर्नु मन लाग्छ मलाई एकदमै होइन।
सर चाहिँ
उहाँ सायद उहाँले सपोर्ट नगरेको भए I might be working on full time job गरेर आएको हुन्थ्यो होला होइन। ड्याडहरूको कुरा सुनेर चाहिँ एकदमै जस कजनहरूलाई, अब कजनहरूले पनि एज अ क्यारेक्टर गरेर प्ले गर्न, इभन तपाईँले भन्नु नि त्यो भूतवाला गोम्जी या सबैलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद सपोर्ट गरिदिनु भएको म होइन, खुसी लाग्छ। Keep on supporting. Yeah
म सबै ब्रान्डहरूलाई चाहिँ एउटा के भन्छु भन्दाखेरि चाहिँ होइन, I get to say it sitting here होइन, तिमीहरूको आइडियाको लागि चाहिँ they're giving you guys whatever money they give you कि होइन, त्यो आइडियाको चाहिँ रिस्पेक्ट गरिदिनु पऱ्यो
yeah yeah exactly.
हजुर हजुर।
होइन त, तिमीहरू दुईजनाको र सबैजनाको आइडियाको
Yeah.
त्यो चाहिँ गर्दैन कि ब्रान्डहरूले, त्यही हो।
लागि चाहिँ होइन। Don't worry, don't worry, गर्छ गर्छ, Future is gonna come.
The only followers.
म यति चाहिँ भनिदिन्छु होइन, I'll make it easier for the two of you होइन, एकदम छिटो चाहिँ भन्दिनँ होइन, तर गुगल पनि नेपालमा आउँदैछ, स्पोटिफाई पनि नेपालमा आउँदैछ, मेटा पनि नेपालमा आउँदैछ, that's Facebook and Instagram, सबै जुन जुन यो ठुलो प्लेटफर्महरू छ नि होइन, they will come to Nepal, they will register it here and they will support you guys, okay?
Yeah. Yeah. Instagram.
आउँदैछ।
Yeah.
अलिकति टाइम लाग्छ होला, होइन, but it's coming, it is happening र मोनिटाइज पनि हुन्छ। Okay, right.
Oh, damn.
हो, त्यो भयो भने चाहिँ
Ah, damn.
Right, keep the hopes up है, keep the hopes up है।
याद गर्छु यो दिन।
ऊ सिनेमामा गइसकेपछि फोन उठाएन भने म तिमीलाई भन्छु है, सँगै
अँ।
ल ल ल ल ल,
सँगै गर्नुपर्छ ल। राइट, तिमीहरू दुवैजना। There you go. Thank you so much, guys.
हस्, धन्यवाद।
हस्, thank you, thank you दाइ।